ल नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक एमएन एजुकेसन हब दमकबाट है। ल आज पनि मैले तपाईलाई टोटल्ली हैन सबै है, एउटा पनि बाहिरको छैन, एक्जाममा सोधेका कुराहरू मात्रै लिएर आएको छु। जुन चाहिँ आजको भन्दा पनि हिजो जुन 29 गते सोधिएका क्वेसनहरू थिए है, तिनीहरूलाई मैले कलेक्सन गरेर ल्याइदिएर आएको छु। केही पिक्चरहरू हैन, अनि केही त्यो म्याङहामको बारेमा पनि हामी लास्टमा हेर्नेछौँ है, कसरी छुट्याउने त्यसको बारेमा। म्याङहामको बारेमा पनि पिक्चर आएको रहेछ कि, जस्तै रिडिङमा पनि आएछ अनि त्यसै गरेर लिसनिङमा पनि म्याङहामै आएछ हैन। तिनीहरूलाई कसरी छुट्याउने हामी टोटल हेर्नेछौँ। च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न अनि भन्ने नभुल्नु होला है। ल आज चाहिँ हामी एउटा एक्जाममा सोधेको विशेष गरेर लङ क्वेसन हाङ्गुलको बारेमा हैन, अनि त्यसै गरेर हेमाजी भनेको यो सूर्योदय भन्ने हुन्छ है, हेमाजीको बारेमा हेर्छौँ। त्यसै गरेर औहीहरू भइहाले, तिन चारवटा औही, फिनखानहरू, पिक्चर हैन, अनि फ्योजी फान फिसुतमाल है, यस्ता यस्ता कुराहरू कुन कुन एक्जाममा सोधेका छन् है, त्यसको बारेमा म बुझाउने कोसिस गर्नेछु है। ल भइसकेपछि एक नम्बरमा जाउँ त। ल इरेसै भनौँ 1 देखि 2 मा थाम खोरिमुल फोगो दिएको चित्रलाई हेरेर मानुन थानाना मुन्जाङुल खोरिसिप्स्यो। ल मिल्ने वाक्य छान्नु त, शब्द छान्ने। अब यो चाहिँ हिजोको 9 बजेतिर आएको हो यो है, तर के भएछ भने अब यसो हेर्दा मिल्दै जस्तो देखिन्छ हैन, मिल्दै चाहिँ अप्सनमा राखेन है। भनिसकेपछि अलिकति अर्कै तरिकाले एन्सर भए तापनि मिल्ने मिल्ने जस्तो देखिएको पनि आउँदैन कि एक्जाममा, अलिकति सजिलो नै आउँछ। तर मान्छेलाई हेरेको छैन भने त्यहाँ गएर एकछिन दिमाग ह्याङ गर्छ कि, दिमाग ह्याङ भयो भने आत्तिँदै जान्छ, बिगार्दै जान्छ, नत्र क्वेसन एकदम इजी हैन। यो के हो भन्नु त, यो खास चाहिँ के हो, यो तपाईँलाई मिल्दै लाग्यो होला, तर यो के मिल्दै होइन है, यो के हो खल्ले। एक्जाममा सोधेको ठ्याक्कै यही पिक्चर हो, बुझ्नुभयो? खल्ले भनेको टालो, थराउनु खसिना मुरुल थाकुल्ते सुनुन हङ्ख हैन, फोहोर कुरा अथवा पानी पुस्दाखेरि प्रयोग गरिने हो है। यहाँनिर बिँडले हेर्ने, बिँड लामो भए पो उठेर पोचा लगाउने त हैन, यो चाहिँ के रहेछ खल्ले टालो है। नर्मल कुरामा झुकिन्छ, अरू ठुलो कुरै चाहिँदैन हैन। लङ क्वेसन मिलाउनुहोस् अथवा यो सानो क्वेसन मिलाउनुहोस्, म जहिले भन्ने गरेको छु के हो 1 मार्क्स हैन। ल अनि दुईमा फिच्चारो भनेको छ, फिच्चारो भनेको कुर्चो। अहिले कस्तो हुन्छ पिक्चर अहिले म देखाइहाल्छु है। अनि यो मन्जी थरी भनेको धुलो टकटक्याउने हैन, मन्जीको अर्थ नै के हो धुलो होइन त, मन्जी थिकुल, थिकुल पनि के हो धुलो, खुन्जिन पनि सार्ने त यो खुन्जिन। अनि वाङसा, त्यो वाङसा भन्नाले चाहिँ त्यो बलौटे माटो, बलौटे धुलो हुन्छ नि त्यो हैन, रेत के के भन्छ हौ त्यो, जस धुलोभित्रै पर्छ यो, सिमिलरमा मिल्छ भइहाल्यो है। मन्जी थिकुल खुन्जिन वाङसा भनेको धुलो है। अनि मन्जी थरी भन्यो भने धुलो टकटक्याउने, किनभने थल्दा र तल्दा भनेको त के हो टकटक्याउनु हो नि त, मन्जी रुल थल्दाबाट के आएको थरी आएको के है। अनि ह्युजीथोङ भनेको डस्टबिन, अलिकति यो ह्युजीथोङ र सुरेगीथोङ एउटै नै हो, साइजमा मात्रै के हो फरक हो के। ह्युजीथोङ सुरेगीथोङ भनेको के हो डस्टबिन, डस्टबिन है, तर के छ आकारमा चाहिँ अलिकति फरक छ। अनि नझुकिने तपाईँले यो मिल्दै राख भने पनि यो एन्सर खल्ले नै हुन्छ, तर त्यति मिल्दै चाहिँ अप्सनमा राखेन छ, तपाईँलाई अलिकति झुक्याइदिएन छ छन चाहिँ है, र पनि तपाईँले ख्याल गरिराख्नु पर्यो है। र भनिसकेपछि अब कस्तो हुन्छ भन्ने जिज्ञासा होला होइन। अब पिक्चरहरू हेर्छौँ है हामी चाहिँ होइन, पोचा कस्तो हुन्छ, कोरियाको कुचो फेरि नेपालको जस्तै हुँदैन, कोरियाको हँसिया फेरि कस्तो हुन्छ होइन, बुकमा देख्नु भएको छ नि त है। त्यही भएर अब यो पिक्चरहरूलाई हेरौँ है कस्तो हुने रहेछ। ल पिक्चरहरू एक एक गर्दै हेर्दै जान्छौँ हामी। यो चाहिँ के भयो, पहिले हामी चित्र चित्र हेरौँ अनि त्यसपछि म अरू कुरा त एक्सप्लेन गरि नै हाल्छु है, एक्जाममा आएका अवयहरू है, फिनखानहरू। ल यो चाहिँ के भयो, कोरियाकै पोचा, कोरियाको मात्रै भन्न मिलेन, पोचा नै हो क्या यो, पोचा भने चाहिँ सरी है, मिल्दै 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 होइन के अरे खल्ले क्या, खल्ले। खल्ले पनि धेरै खालका हुन्छन् नि त, एउटा मापो खेल्ले के खेल्ले होइन, अनेक थरीका हुन्छन् के। अब एक्जाममा आयो भने बिगार्नु भएन है, यिनीहरू चाहिँ के रहेछन्? खल्ले, टालो है। के रहेछ? टालो, खल्ले भन्नु पर्यो के, खल्ले, खल्ले भनेको के रहेछ? टालो। कसरी बुझ्ने भने अवि आयो भने थरउन, थरउन खसिना, फोहोर कुरा अथवा मुल्गी भनेको पानी है, मुल्गिरुल पानीलाई थाक्ता भनेको पुस्नु, ताक्ता होइन थाक्ता, थाक्ता भनेको के हो? पुस्नु हो नि त। अनि थागुल्ते पुस्ने बेलामा सुनुन प्रयोग गरिने हङखप, हङखप भनेको के हो? कपडा होइन त, हङखप भनेको के रहेछ? कपडा है। अवि आयो भने यसरी आउँछ होइन, अवि आयो भने होइन सोधेको पनि छ क्या यो सिफ्टमा चाहिँ होइन, अगाडिका दिनहरूमा यो खल्लेको अवि पनि सोधेको छ। पहिले मैले सेट पढाउँदा पनि हालिदिइसकेको छु है। यो खल्ले भनेको टालो रहेछ। थरौन खसिना फोहोर कुद्रा अथवा मुर्गी भनेको पानीलाई थाकुल्ते पुस्ने बेलामा सुनुन हङखप प्रयोग गरिने के रहेछ? कपडा। पक्कै पनि अब चित्र बिगार्नुहुन्न है, आउँछ कसलाई दोहोरिन्छ होइन। यो पनि के भयो? खल्ले भयो। हेर्नु त यहाँ माको खल्ले भनेर लेखेको छ नि, यो खल्लेको के हो? टाइपहरू हो के, खल्लेका प्रकारहरू हो होइन। ल अनि यो चाहिँ फेरि कोरियाको कुच्चो, यो चाहिँ के रहेछ? फिच्चारू है, फिच्चारू है यो कोरियाको कुच्चो। नेपालको कुच्चो त अब नेपालमा त के भन्छ, अम्लिसो हुन्छ नि त, त्यही भएर अब हामीलाई चाहिँ यस्तो कुच्चो देखेको छैन होइन, मैले चाहिँ देखाएको छैन, नडाँडी भन्छु। फिच्चारू भनेको के रहेछ? कुचो, कुचोलाई के भन्छ? फिच्चारू। अनि पिक्चर पनि हेर्नुहोस् त, यो चाहिँ कोरियाको कुचो भयो है। अनि यो पनि कुचो नै हो, फेरि पोचा सोचा त्यो रङ लगाउने ब्रस होइन नि फेरि, यो पनि के नै हो? फिच्चारू नै हो। अनि यो धुलो टकटक्याउने होइन, त्यसलाई हामी के भन्छौँ? मन्जी थरी भन्छौँ है। यो चाहिँ के रहेछ? मन्जी थरी। मन्जी थरीको पिक्चर चाहिँ यस्तो हुन्छ है। मन्जी थरी भनेको के हो? धुलो टकटक्याउने हो नि त, मन्जी थरी भन्नु पर्यो है। बुझ्यो? मन्जी थरी चित्र चाहिँ याद गर्ने, बुझ्नु त के छ र होइन। यो पनि के भयो? मन्जी थरी नै भयो, मन्जी थरी है। अनि यो चाहिँ युजी थोङ डस्टबिन, मोसुगे थोइन सुरेगिरुल थाम्नुन थोङ, प्रयोग गर्न नसकिएका जुन फोहोरहरूलाई फाल्ने राख्ने भाँडोलाई के भन्छ? युजी थोङ भन्छ नि त। युजी थोङ, टिस्युहरू हाल्ने भाँडो भन्न त खोजेको होइन। युजी थोङ भनेको डस्टबिन है, डस्टबिन। अब पिक्चर तपाईँलाई भन्नै पर्दैन है यसको। ल यो चाहिँ के रहेछ? युजी थोङ भनेर बुझ्ने। अनि त्यसै गरेर यो पनि युजी थोङै हो, नझुकिने, यो पनि के रहेछ? युजी थोङ। अनि यहाँ भरे आउँछ है, यो भनेको के हो? उइसेङबोक भन्छ कि, सरसफाइ गर्दा लगाउने कपडालाई के भन्छ? उइसेङबोक। एकछिनमा माथि आउँछ, अहिले नै म पिक्चर लगातार देखाइहाल्छु अनि भरे पढ्दै मात्रै जाउँला ल। यो उइ भनेको, उइसेङ भनेको सरसफाइ, उइसेङको अर्थ नै के हो? सरसफाइ भन्ने हुन्छ कि, सरसफाइलाई के भन्दो रहेछ? उइसेङ। भनेपछि उइसेङमा बोक जोड्यो भने अब कपडा भन्ने भयो नि त होइन। उइसेङ बोक भन्नाले के रहेछ? सरसफाइ गर्दा लगाउने सेतो कपडा कि होइन, प्याकिङहरू गर्नेले चाहिँ त्यो निलो निलो टाइपको हुन्छ, त्यस्तो लगाउँछ होइन। जस सरसफाइ गर्दाखेरि लगाउने कपडा भनेर बुझ्ने सकिहाल्यो है। ल उइसेङ सरसफाइ, उइसेङ बोक सरसफाइ गर्दा लगाउने कपडा, ए यो पनि त्यही हो है। फेरि यहाँ माथि हेर्नु न, मुखसुख छोपेर पुरा सेतो कपडा लगाइरहेको छ कि, धुलोबाट बस्नु पऱ्यो नि। यो माथिपट्टि हेर्नु त, हो सरसफाइ गर्दा लगाउने कपडा, यो पनि के भयो? उइसेङ बोक है, उइसेङ बोक। अनि यो भनेको थर्मस, पक्कै पनि तपाईँलाई थाहा छँदैछ। थर्मसलाई के भन्छ? फोनब्यङ भन्छ नि होइन। यो चाहिँ के रहेछ? थर्मस। थर्मसलाई के भन्छ? त्यो सार्ने है, फो ओन ब्यङ, ओन ब्यङबाट सम्झिने क्या, तातो बोतल होइन। ओन भनेको तातो, फ्यङ भनेको के हो? बोतल। तातो बोतल भनेको के भयो? थर्मस। थर्मसको काम के हो? पानीलाई तातो बनाएर राख्ने हो नि त है। त्यसलाई के भन्छ? फो ओन ब्यङ होइन र, फो ओन ब्यङ, फोन ब्यङ भनेको थर्मस। पिक्चर थाहा छँदैछ। अनि यो इन्सोगी भनेको यो प्रिन्टिङ मेसिन भन्छ, प्रेस मेसिन है।
पत्रिकाहरू प्रेस गर्ने मेसिन, इन्सोएगी प्रिन्ट मेसिन। कतिसम्म चित्र बुझिन्छ बुझ्ने कोसिस गर्नुहोस् त। त्यो चाहिँ के रहेछ? इन्सोएगी है, प्रिन्ट मेसिन भन्नु पर्यो, इन्सोएगी है। कहिलेकाहीँ मिनिङ पनि काम लाग्छ। यो पनि इन्सोएगी नै हो है, प्रिन्टिङ मेसिनै हो यो पनि, इन्सोएगी भन्नु पर्यो। ल, अनि यो त थाहा छँदैछ, अगाडि यस्तो हात गरेको छ अनि सेतो हात छ भने चाहिँ फेरि साइन खुम्जी, सेतो हात। कालो हात छ भने चाहिँ के भयो? छप्कुन खुम्जी, छुन निषेध अथवा नजिक आउन निषेध के। कहिलेकाहीँ मान्जिमेन आन्थोमिनिदा भन्छ, कहिलेकाहीँ खाक्काई ओमेन आन्थोमिनिदा भन्छ कि, कहिले नजिक आयो भने हुँदैन भन्छ, कहिले छोयो भने हुँदैन भन्छ है। यो चाहिँ के को सिम्बल रहेछ? छप्कुन खुम्जीको। छप्कुन खुम्जी लेख्नुहोस् त, छप्कुन खुम्जी। छप्कुन खुम्जी भनेको छुन निषेध अथवा नजिक आउन निषेध, छुन निषेध अथवा नजिक जान निषेध, नजिक आउन निषेध भनेको है, नजिक आउन निषेध। यतापट्टि मिलाएर लेख्नु त, नजिक आउन निषेध लेख्ने है। छप्कुन खुम्जी। कहिलेकाहीँ चाहिँ मान्छेम्यान आन्थेमिदा छोयो भने हुँदैन भन्छ हैन, कहिले चाहिँ खाक्काई ओमेन आन्थेमिदा भन्छ कि नजिकै आयो भने हुँदैन भन्छ है। यो कालो हात छ भने प्रवेश निषेध अथवा नजिक आउन निषेध, सेतो हात छ भने साइन खुम्जी, प्रयोग गर्यो भने हुँदैन भन्नु पर्यो क्या। ल, अनि यो सादारी भइहाल्यो। सादारी भनेको भर्याङ हैन, भरे अवैहरू हेर्दै गर्दाखेरि हामीलाई काम लाग्छ। सादारी भनेको भर्याङ है, सादारी, सादारी भनेको के रहेछ? भर्याङ, भर्याङ भयो है। अनि भर्याङमा यो स्टेप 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 छ नि, यो स्टेप चढ्ने स्टेप, खुट्टालाई राख्ने स्टेपलाई चाहिँ थाङ्गे भन्छ भनेर याद गरिराख्नुहोस्। थाङ्गे भनेको चाहिँ त्यो भर्याङको स्टेप, भर्याङको स्टेपलाई चाहिँ के भन्दो रहेछ? थाङ्गे है। भरे उता औईमा आउँछ यी सबै कुराहरू, यो थाङ्गे भयो, भर्याङका स्टेपलाई थाङ्गे भन्छ। अनि यो यसरी चढेर बोकेर जतासुकै लान सकिनेलाई चाहिँ के भन्छ? सादारी। बिल्डिङमै फिक्स गरिएकोलाई चाहिँ के भन्छ? खेदान भन्छ हैन। यो पनि के भयो? सादारी भयो है, भर्याङ सादारी भन्नु पर्यो है। अनि यो फिसाङ्गु, आपतकालीन डोरलाई के भन्छ? फिसाङ्गु है। इमर्जेन्सी एक्जिट, यस्तो सिम्बल राखेको हुन्छ क्या कहिलेकाहीँ। फिसाङ्गु आपतकालीन डोर, यसको अघि हिजो आएको म एकछिनमा देखाउँछु। आपतकालीन डोर अथवा आपतकालीन ढोकालाई के भन्छ? फिसाङ्गु है। यो हिजो आएकै अघि हो यो फिसाङ्गुको है, आपतकालीन डोर अथवा ढोका भन्छ है, फिसाङ्गु। अनि यो फिसाङबेल भयो, यिनीहरू लेखेकै छ हैन। आपतकालीन अवस्थामा अरूलाई जानकारी गराउनुको लागि थिचिने बेल भन्छ कि फिसाङबेल। फिसाङबेल आकस्मिक घन्टी भनेको के, फिसाङ भनेको आकस्मिक, बेल भनेको घन्टी, फिसाङबेल है। यो पनि फिसाङबेल भन्ने नै हुन्छ कि हैन। यो फिसाङबेलमा चाहिँ यहाँनिर हेर्नु न, कहिलेकाहीँ त्यो अहिलेको जस्तो घन्टी नआएर यो सिम्बल आउँछ कि फ्युजीफानमा, त्यति बेला बुझ्नु पर्यो नि त। त्यहाँनिर के लेखेको छ? SOS भनेर लेखेको छ कि हैन, सेभ our sole भनेको के यसको अर्थ हैन। बुझिराख्नु चाहिँ त्यति साह्रो बुझ्नु पनि परेन, र पनि बुझेरै पढेको राम्रो। SOS लेखेको छ भने त्यो के रहेछ? फिसाङ बेल, जसको अर्थ चाहिँ सेभ our sole भन्ने हुन्छ कि, सेभ our sole भन्ने हुन्छ है, आत्मा के हैन। यो SOS भनेको छ भने चाहिँ त्यो के रहेछ? फिसाङ बेल रहेछ भनेर याद गर्नुहोस् है, फिसाङ बेल। अनि यो मुनि मुनि हिँड्ने अन्डरग्राउन्ड बाटो है, मुनि मुनि हिँड्ने अन्डरग्राउन्ड बाटोलाई चाहिँ हामी के भन्छौँ? छिहादो। छिहादो, छिहा भनेको अन्डरग्राउन्ड अनि थोरो भनेको बाटो, सडक भन्ने हुन्छ नि त है। अन्डरग्राउन्ड बाटोलाई के भन्दो रहेछ? छिहादो, अन्डरग्राउन्ड बाटो, अन्डरग्राउन्ड बाटो भनेर लेखिराख्ने तपाईँले छिहादो। अनि पिक्चर पनि याद गर्नु पर्यो है, छिहादो अन्डरग्राउन्ड बाटो, छिहादो। अनि यो फनोफ्यो, माथि के भनिरहेछ? फनोफेरुल पोबा छुसे हो, टोकन थुतिदिनुहोस् हैन। ब्याङ्कमा यसको पनि पहिले औ आएको हैन। यो चाहिँ कसरी आउँछ भने पहिले आएको मान्छेको कामलाई देख्न सक्ने गरी तान्नै पर्ने कागज भनेर आउँछ क्या, औईमा आयो है। यो जुन टोकन थुत्नुलाई फनोफेरुल पोप्ता, अनि टोकनलाई के भन्छ? फनोफ्यो। फनोफ्यो, फनोफ्यो भनेको के रहेछ? टोकन है, टोकन भन्नु पर्यो क्या। अनि पिक्चर मजाले बुकमा अलिकति क्लियर छैन, मजाले हेर्ने है यो पिक्चर। फनोफ्यो टोकन भन्छ, टोकन। अनि यो सेजोङ थेवाङको बारेमा हैन, यो हाङ्गुलको बारेमा भरे हेर्दाखेरि हामी हेरि नै हाल्छौँ। अब हामी जाउँ लेसनतर्फै जाउँ है, लेसनतर्फ होइन क्वेसनतर्फ जाउँ। ल पक्कै पनि अब यी पिक्चर हेरेपछि केही हदसम्म तपाईँहरूका डाउटहरू क्लियर भयो होला हैन। ल यो चाहिँ एकको एन्सर चाहिँ के रहेछ? खल्ले टालो। अब यो पनि हिजै सोधेको क्वेसनमा पर्छ, एकदम सजिलो छ हैन। यति सजिलो क्वेसन त नर्मली बेसिक पढ्नेले पनि मिलाइहाल्छ। ल माथि हेर्नु त के भनेको छ? फाजी भनेको छ। फाजी इम्निदा प्यान्ट हो, मोजा इम्निदा टोपी हो, उइसेङ बोक इम्निदा सरसफाइ गर्दा लगाउने कपडा। अघि पिक्चरमा हेर्नुभयो नि हैन, सेतो कपडा थिएन त्यो, त्यसलाई के भन्छ? उइसेङ बोक। उइसेङको अर्थ नै के हो? सरसफाइ, बोक भनेको कपडा। उइसेङ बोक इम्निदा सरसफाइ गर्दा लगाउने कपडा हो। आङ्ग्यङ इम्निदा चस्मा हो भन्छ, चस्मा पनि होइन, यो सरसफाइ गर्दा लगाउने कपडा पनि होइन, टोपी पनि होइन। यो के रहेछ? फाजी प्यान्ट। अझ यो फाजी भन्दा पनि अझ कहिलेकाहीँ चाहिँ छङबाजी भनेर आउँछ कि, यो छङफाजी अथवा छङबाजी भन्यो भने यो के भन्छ? जिन्स प्यान्ट के, जिन्स प्यान्ट जे होस् फाजीमै पर्यो नि त। अझ जिन्स प्यान्ट भन्नु पर्यो भने चाहिँ के भन्छ? छङबाजी भन्छ कि अथवा छङफाजी भन्छ है। यसरी तपाईँले छुट्याउनुपर्छ। यो एक्जाममै आएको कुरालाई अलिकति ख्याल गर्ने सजिलो पनि छ। ल अनि यो पनि यो चाहिँ अलिकति 2 दिन अगाडि आएको क्वेसन हो है। के हो यो? पक्कै पनि थारिमी हैन, थारिमी भनेको आइरन हो नि त। एन्सर कतिमा छ? 2 है, थारिमी आइरन भन्नु पर्यो। अनि एकमा फोन ब्यङ भनेको छ। फोन ब्यङ भनेको थर्मस, अघि पिक्चरमा पनि देखिसक्नु भएको छ, मैले त्यस्तो डिटेल गइनँ। फोन ब्यङ भनेको थर्मसलाई के भन्छ? फोन ब्यङ है। अनि छामुलछे भनेको तालचा, चाबीलाई चाहिँ यल्सुए है। अनि छामुलछे भन्यो भने तालचा के। अनि त्यसै गरेर अर्को के छ? इन्सोइगी भनेको छ। यो प्रिन्टिङ मेसिन है, पत्रिकाहरू ठुल्ठुला पत्रिकाहरू प्रिन्ट गर्ने मेसिनलाई के भन्छ? इन्सोइगी भन्छ हैन। भनिसकेपछि यो इन्सोइगी पनि भएन, छामुलछे पनि भएन, फोन ब्यङ थर्मस पनि भएन, यो के रहेछ? थारिमी रहेछ। अनि एउटा कुरा के ख्याल गर्नुहोस् भने यो जुन आइरन लगाउनुहुन्छ, आइरन लगाउनुमा चाहिँ के लाग्छ? थारिदा, ओसुल थारिदा अथवा थारिम जिरुल हादा। कतिलाई चाहिँ यो थारिम जिरुल हादा थाहा छैन है, यो पनि याद गर्नुहोस्। थारिम जिरुल हादा यो पनि याद गर्नुपर्छ। कहिलेकाहीँ यो भनेर आउँछ कि थारिम जिरुल हादा आउँछ कि कहिलेकाहीँ थारिदा। अनि त्यसै गरेर थारिम जिरुल हादा भनेको आइरन लगाउनु, आइरन लगाउनु। थारिदा अर्को के रहेछ? थारिम जिरुल हादा। यो मिनिङ टिप्नुहोस् त। ओसुल थारिदा, ओसुल थारिम जिरुल हादा भन्नाले के रहेछ? आइरन लगाउनु के हैन। अनि एन्सर पनि 2 भइहाल्यो। ल अनि यसको पनि हिजै आएको हो यो फेजिफान है, हिजै एक्जाममा सोधेको फेजिफान हो, पक्कै पनि थाहा छ यो तपाईँलाई। ल यो फेजिफान तपाईँ एन्सर छान्दै गर्ने, म एक्सप्लेन गर्दै जान्छु है। यी फ्योजिनुन यो सङ्केतको मुसुन तुसिमनिका कुन अर्थ हो भन्छ। यहाँ खाना पकाइरहेछ भने चाहिँ खाना पकाएको कुरालाई क्रस गरिदियो भने चाहिँ यो के रहेछ? छुइसा खुम्जी। छुइसा खुम्जी भन्यो भने के भयो? खाना पकाउन निषेध, खाना पकाउन निषेध, खाना पकाउन निषेधलाई के भन्दो रहेछ? छुइसा खुम्जी के। भनिसकेपछि अब यो छुइसा खुम्जी नै उता लगेर राखिदिन्छ भन्ने होइन। अब खाना पकाउन निषेध भन्ने अथवा छुइसा खुम्जी भन्ने वर्डलाई चाहिँ अब सेन्टेन्समा बदलेर दिन्छ क्या एक्जाममा। खुम्यान भन्छ, खुम्यान भनेको धुम्रपान निषेध। अब उता लगेर एक्सप्लेन गरेर थाम्बे फ्युम्यान आन्थेमिदा है, त्यसरी राखेर दिन्छ कि। ल छुइसा खुम्जी खाना पकाउन निषेध, अनि यो चित्र पनि खाना पकाउन निषेध भयो भने एन्सर कति भयो? 1 नम्बर होइन।
요리를 하면 안 됩니다. खाना पकायो भने हुँदैन भन्नु पर्यो नि त। 요리를 하면 안 됩니다. खाना पकायो भने हुँदैन। 담배를 피우면 안 됩니다. चुरोट पियो भने हुँदैन। 담배 भनेको चुरोट, 피우면 안 됩니다 पियो भने हुँदैन भन्छ। यो चाहिँ खुम्यनको हो। खुम्यन भनेको धुम्रपान निषेध। धुम्रपान निषेधलाई यसरी एक्सप्लेन गरेर पनि दिन्छ कि। अनि तिनमा 가까이 가면 안 됩니다. नजिकै गयो भने हुँदैन भन्छ। यो चाहिँ छपकुन खुम्जी। छपकुन खुम्जी भनेको के? छुन निषेध होइन। छुन निषेध भन्ने कुरालाई चाहिँ कहिलेकाहीँ यसरी वर्डमा एक्सप्लेन गरेर दिन्छ कि। छुन निषेध अनि नजिक आउन निषेध होइन। नजिक आउन निषेध भन्दा चाहिँ 가까이 가면 안 됩니다 भन्ने भयो। कहिलेकाहीँ छुन निषेध भनेको छ भने 만지면 안 됩니다 छोयो भने हुँदैन। अनि चारमा के छ? 사진을 찍으면 안 됩니다. 사진을 찍다 भनेको फोटो खिच्नु, 사진을 찍으면 안 됩니다 photo खिच्यो भने हुँदैन। 사진 촬영 금지को कुरालाई यसरी एक्सप्लेन गरेको हो नि त है। ल यो पनि भएन, यो पनि भएन, भएन। ल एन्सर कति भयो? 1 नम्बर है। यहाँका एक एक मिनिङहरू याद गर्दै जानुहोस्, पछि गएर तपाईँलाई अझ सजिलो हुन्छ है। ल यो हिजो एक्जाममा यही हो अहुई आएको होइन। अब यसलाई तपाईँले मजाले पढेर एन्सर लगाउनुहोस् त। अनि तपाईँहरूले यो पुरानो कुराहरू चाहिँ बारम्बार हेर्ने गर्नु पर्यो कि होइन। जुन एक्जाममा सोधेका छ अलिकति फोकस गरेर हेर्ने हो होइन। अरू पनि त्यही आउँछ नै भन्ने त हुँदैन, तर प्रायः त्यही कुराहरू दोहोरिने हो नि त है। ल भनिसकेपछि अप्सन एकमा के छ हाम्रो? सादारी भनेको छ। सादारी भनेको भर्याङ, भर्याङलाई के भन्छ? सादारी है। सादारी भनेको भर्याङ। अनि फिसाङ्गु भनेको आकस्मिक डोर, आपतकालीन डोरलाई के भन्छ? फिसाङ्गु भन्छ। फिसाङ भनेको के हो? आकस्मिक, खुगु होइन। अनि उङ्गु, अनि त्यसै गरेर खिङ्गु पनि भन्ने हुन्छ कि। त्यसको अर्थ नै आपतकालीन अथवा आकस्मिक भन्ने हो। आकस्मिक भन्छ कि यसलाई नै आकस्मिक। अनि छुरिपको गु भनेको डोर, डोर होइन। अनि फिसाङ्गु आपतकालीन डोर, फिसाङ भनेको आकस्मिक, बेल भनेको घन्टी, आकस्मिक घन्टी। अनि छिया भनेको अन्डरग्राउन्ड, दो भनेको बाटो, छियादो भन्यो भने के भयो? अन्डरग्राउन्ड बाटो भन्ने हुन्छ है। ल एक्जाममा चाहिँ कसरी आएको थियो त्यो कुरालाई हेरौँ है। वाजेना, वाजे भनेको आगो लागि के, आगो लागि पढ्नु पर्यो है। वाजेना आगो लागि अथवा छिजिन भनेको अर्थक्वेक, भूकम्प, भुइँचलो पनि भन्छ होइन, भूकम्प है। छिजिन भूकम्प, तुङादि खाप्चाक सुराउन भनेको आपतकालीन है, आपतकालीन। खाप्चाक सुराउन आपतकालीन। सागोगा इरनादा दुर्घटना उठ्नु भनेको दुर्घटना देखा पर्नु हो नि त। अनि सागोगा इरनाल्ते दुर्घटना देखा परेको बेलामा थेफी हाल्सु इत्तोरो सुरक्षित हुन सक्ने गरी, थेफी आधा भनेको के रहेछ? सुरक्षित हुनु के है। अनि थेफी हाल्सु इत्तोरो सुरक्षित हुन सक्ने गरी मार्यनान तयार गरिएको छुरिपको इम्नेदा प्रवेशद्वार हो अथवा प्रवेश ढोका अरे है। र फेरि बुझ्ने कोसिस गरौँ एकपल्ट। वाजेना आगो लागि अथवा छिजिन भूकम्प, दुङादि खाप्चाक सुराउन आपतकालीन, सागोगा दुर्घटना इरनाल्ते देखा परेको बेलामा थेफी हाल्सु इत्तोरो सुरक्षित हुन सक्ने गरी। यो थेफी हाल्सु इत्तोरो भन्ने छ नि, यो चाहिँ थेफी आधा भन्ने भएको के, थेफी आधा, थेफी आधा भनेको सुरक्षित हुनु, सुरक्षित हुनु। अनि फेरि थेफिसो भन्यो भने सुरक्षित ठाउँ भन्ने हुन्छ कि, थेफिसो सुरक्षित स्थान अथवा सुरक्षित ठाउँलाई के भन्छ? थेफिसो भन्छ है। सुरक्षित ठाउँ अथवा सुरक्षित स्थान भन्छ। यसको चाहिँ फ्युजी फार्म पनि सोधिसकेको छ। कसरी आउँछ भने त्यो यस्तो हुन्छ अनि चारतिरबाट एरोले यसरी देखाएको हुन्छ कि यसरी। यो भनौँ भने चाहिँ थेफिसोको फ्युजी हुन्छ है। थेफिसो सुरक्षित ठाउँ, थेफी आधा भनेको सुरक्षित हुनु। अनि थेफी हाल्सु इत्तोरो सुरक्षित हुन सक्ने गरी मारियानान भनेको तयार गरिएको के, मैले अगाडिदेखि भन्दै आएको छु नि, मारियानादा भनेको के हो? तयार गर्नु है। त्यस्तै गरेर छुम्बी हादा पनि के हो? तयार गर्नु, छुम्बी हादा तयार गर्नु। त्यसै गरेर खातसुदा पनि के हो? तयार गर्नु। खात्ताबाट खातसुदा आएको है प्यासिभबाट खातसुदा। छाङमानादा पनि के हुन्छ? तयार गर्नु भन्ने हुन्छ। अनि त्यसै गरेर छेङ्गिदा भनेको स्वास्थ्यको ख्याल राख्नु पनि छेङ्गिदा। अर्को तयार गर्नु पनि के हुन्छ? छेङ्गिदा हुन्छ कि।
यो कुरालाई एकदम तपाईँले ख्याल गर्नु पर्यो, कहिले कुन आउँछ कहिले कुन आउँछ है। ल, मारियानादा, छुन्बी आदा, खाच्छुदा, छाङमानादा अनि छिङ्गिदा भनेको तयार गर्नु। खाना तयार गर्नु चाहिँ उम्सिगुल छाङमानादा, उम्सिगुल मारियानादा, उम्सिगुल छुन्बी आदा खानाहरू तयार गर्नु। अनि छिङ्गिदा भनेको औजारहरू, होमिरुल छिङ्गिदा हैन, होमिरुल छिङ्ग्यानुन्दै हो भनेर 45 सेसनमा पढ्नु भएन। औजारहरू तयार गर्नु चाहिँ के हो? छिङ्गिदा। छुन्बी आधा भनेको चाहिँ लगभग अलमोस्ट सबै कुरामा लाग्छ कि। अनि त्यसै गरेर खाच्छुदा भनेको त्यो के भन्छ त्यो घरहरू तयार गर्नु भनेर हाम्रो 37 38 कति लेसनमा छैन त्यो वालरुमको बारेमा, कोठा एउटा लिएर डाँडा न्यूनतम सेवा सुविधालाई तयार गरिएको घर हो भनेर त्यहाँनिर खाच्छुदा छ। हेर्नु त 37 38 कतिमा हो? 37मा, 38मा होइन 37मा छ होइन, त्यहाँ मिनिङ छ छङ्गोमा गएर हेर्नु है। ल भनेपछि मारियानादा, छुन्बी आदा, खाच्छुदा, छाङमानादा अनि छेङ्गिदा भनेको के रहेछ? तयार गर्नु। तीबाट मारियानादाबाट के आयो? मारियाना तयार गरिएको छुरिपको हिँड्दा प्रवेशद्वार। भनिसकेपछि यो के हो? पक्कै पनि फिसाङ्गु, आपतकालीन डोर है। ल यो मिनिङहरू सार्नुहोस्, फेरि म यसलाई एक्सप्लेन गरेर सबको अघि देखाउँछु म है। अब यिनीहरू यो मात्रै आउँछ भन्ने हुँदैन नि त है, यो सादारीको पनि आउन सक्छ, फिसाङ्गुबेलको पनि आउन सक्छ, छियातोको पनि आउन चाहिँ सक्छ होइन, त्यति साह्रो अहिलेसम्म सुनिएको छैन है। ल वाजेन आगो लागि अथवा छिजिन भूकम्प दुङ्गादी खापचाक सुराउनु आपतकालीन सागोगा इरनाल्ते दुर्घटना देखा परेको बेलामा थेपी हाल्सु इत्तोरो सुरक्षित हुन सक्ने गरी मारिनान तयार गरिएको छुरिपको इम्निदा प्रवेशद्वार फिसाङ्गु आपतकालीन। ल भनिसकेपछि अब यो सादारी अनि फिसाङबेल यिनीहरूको अउई आयो भने कसरी छुट्याउने हैन? ल यहाँनिर जाउँ न त, सुरुमा हेरौँ त सादारीको अउईबाट जाउँ है। सादारी भनेको के भइहाल्यो? भर्याङ भन्छ कि। ए भर्याङको अउई आयो भने म तपाईँलाई सर अलिकति यो मार्किङ गरेर देखाउँछु हैन। यो मानिसहरू के गर्ने, माथि चढ्ने ओर्लने, अनि यो थिदिँदा याद गर्नु पर्यो है। अनि त्यसै गरेर यो चिजबाट बनाइन्छ भनेर याद गर्नु पर्यो। अनि टेक्न सक्ने गरी अनि यो थाङ्गे भनेको स्टेप, त्यो भर्याङमा स्टेप स्टेप हुन्छ नि त, यो टेक्ने यो यहाँ खुड्किलो जस्तो हुँदैन, खुड्किलो भन्दा नि हुन्छ कि यो स्टेपलाई चाहिँ के भन्छ? थाङ्गे हुन्छ हैन। यस्ता यस्ता मिनिङ याद गर्नुभयो भने पनि पुग्छ अविको लागि। तर पनि अब अलिकति बुझेर गएको होइन, अलिकति मेन्टली प्रिपेयर भएर गएको नै राम्रो हो कि है, नत्र यी मिनिङहरू याद गर्नुभयो भने पनि पुग्छ, सबै पढिराख्न पर्छ भन्ने नै हुँदैन अविको लागि। तर यी यहाँ भएका मिनिङहरू त अरू अन्य ठाउँमा काम लाग्छन् नि त होइन। ल त्यही अर्थले पढाउँ त। सारामी मानिस नोफी भनेको माथि, मानिस माथि अथवा अग्लो ठाउँ भन्न खोजेको हो नि त। माथि ओल्ला खागना उक्लेर जाने अथवा ओल्ला खादा भनेको चढेर जानु, उक्लेर जानु के हो? ओल्ला खादा हो नि त। ओल्ला खागना उक्लेर जाने अथवा नेरिदा भनेको झर्नु, अनि नेरिगी उये झर्नको लागि, गी उये भनेको को लागि है, झर्नको लागि स्विपके सजिलो गरी थिदिल्सु इत्तरो, थिदिदा भनेको के हो? टेक्नु होइन त। यो थिदिदा भन्ने भव पनि याद गर्नुहोस् त, थिदिदा, कहिलेकाहीँ यस्ता भवहरू एकदम खुब चाहिन्छ कि। अनि थिदिल्सु इत्तरो टेक्न सक्ने गरी के केलाई बनाइएको भने एउटा नामु काठ, अर्को खुम्सोक भनेको धातु मेटल, खुम्सोक धातु, अनि प्लास्टिक भनेको प्लास्टिक, दुङ्गरो आदिद्वारा मान्दुर चिम्य बनाइन्छ भने याङ चोके दुवैतिर, है याङ भनेको दुवै, चोक भनेको तिर, याङसोन भन नि दुई हात हो नि त, थुसोनको पिसुत के हो? याङसोन हैन। भनेपछि याङको अर्थ के रहेछ? दुवै, अनि चोक भनेको तिर, याङ चोके दुवैतिर फारुल खुट्टालाई ओलिल्सुइनुन चढाउन सकिने अथवा टेक्न सकिने यर गे धेरैवटा थाङ्गेका यी सुन्निँदा स्टेप हुन्छन्, खुड्किला हुन्छन् अरे के हैन। मान्छेको खुट्टालाई हेर्नु त दुवैतिर खुट्टालाई ओल्लिँदा भनेको माथि लानु टेक्नु के, ओलिल्सुइनुन राख्न सक्ने अथवा चढाउन सक्ने यर गे धेरैवटा थाङ्गेका सुन्निँदा खुड्किला अथवा स्टेपहरू हुन्छन् अरे हैन। यो थाङ्गे भनेको चाहिँ यस्ता स्टेपहरूलाई के भन्छ? थाङ्गे भन्छ कि। ल मेन के याद गर्नु पर्यो? अग्लो ठाउँमा जाने, ओर्लने हैन, अनि टेक्न सक्ने, त्यही धातु प्लास्टिक काठबाट बनाइएको, अनि थाङ्गे पनि भएको के, खुड्किलो पनि भएको है, स्टेप स्टेप हुँदै गएको, बुझ्यो र? ल फेरि भन्छु म त, तपाईँले ध्यान दिएर चाहिँ हेर्नु पर्यो है। सादारी भर्याङ, सारामी मानिस नोफी माथि ओल्ला खागना उक्लेर जाने अथवा नेरिगी उये झर्नको लागि ओर्लनको लागि स्विपके सजिलै थिदिल स्वित्तरो टेक्न सक्ने गरी, थिदिदा भनेको के हो? टेक्नु, मिनिङ लेख्थेँ नि मैले। थिदिल सुइत्तोरोक टेक्न सक्ने गरी नामु काठ, खुम्सोक धातु, प्लास्टिक दुङ्गुरो आदिद्वारा मान्दोरजिम्य बनाइन्छ भने याङचोक फारु ओलिल सुइनुन दुवैतिर खुट्टालाई राख्न सक्ने, माथि चढाउन सक्ने यरगे धेरैवटा थाङ्गेगा सुविधा स्टेपहरू हुन्छन् अरे, स्टेप हुन्छन् भनेको छ कि। यो भनाउने सादारीको अवि यसरी छुट्याउने। अब कहिलेकाहीँ भिसाङबेलको अवि पनि सोधेको पाइन्छ। अब त्यति बेला तपाईँले के याद गर्ने भन्ने कुराहरू यहाँनिर हेरौँ है। फिसाङबेल भनेको आकस्मिक घन्टी भइहाल्यो हैन। अब यसलाई चाहिँ कसरी अविमा आउँछ भनेर हेरौँ है। आकस्मिक घन्टी खिङ्गुप भनेको अघि मैले के भने खिङ्गुप उङ्गुप सबै के हो? आपतकालीन आकस्मिक भने नि। खिङ्गुप साङवाङेस आपतकालीन अवस्थामा भनेको है। आपतकालीन अवस्थामा छुइरुल कुल्गी उये होसियारी तान्नको लागि भनेको होसियारी हुनको लागि के। यो कुल्ता भनेको त के हो? खास थाङ्गिदा हो नि त। कुल्ता थाङ्गिदा भनेको तान्नु, होसियारी तान्नु भनेको होसियारी हुनु के है। अनि छुइरुल होसियारीलाई कुल्गी उये तान्नको लागि अथवा होसियार हुनको लागि सल्सी थोइदा जडान गर्नु, सल्सी थोइन जडान गरिएको ख्यङ्गो सचेतको छाङ्सी भनेको उपकरण हैन। सचेत गर्ने छाङ्सीरो उपकरणको रूपमा उइहमिना खतरा अथवा सागोका फाल्सङ सुल्ते दुर्घटना देखा परेको बेलामा सारामदुलेगे मानिसहरूलाई सिन्सो खागे भनेको छिटो गरी है, छिटो अथवा छरितो गरी भनेको क्या। सिन्सो खागे छिटो गरी आलिदा भनेको जानकारी दिनु, बुझाउनु हैन। अनि आलिगी उये बुझाउनु अथवा जानकारी दिनको लागि फनमुरिना भवन अथवा छार्याङ भनेको सवारी गाडी हुने के। छार्याङ सवारी दुङ्गे आदिमा सल्सी थोइनुन खत, सल्सी थोइदा भनेको जडान हुनु, अनि सल्सी थोइनुन जडान भएको खत भनेको कुरा। यो चाहिँ के रहेछ? फिसाङबेल भनेको जुन आकस्मिक अवस्थामा होसियारी हुनको लागि जडान गरिएको एउटा सचेत गराउने छाङ्छी रहेछ। अनि खतरनाक अथवा दुर्घटना देखा पर्यो, कुनै खतराहरू देखा पर्यो भने मानिसहरूलाई छिटो गरेर जानकारी दिउँ त्यो दुर्घटनाको बारेमा अथवा त्यो घटनाको बारेमा, त्यो आउँदै गरेको जुन दुर्घटनाको बारेमा छिटोसँग क्या। सिन्सो खागे भनेको तीव्रसँग छिटोसँग बुझाउनको लागि हैन, दुर्घटना हुँदैछ है अब यस्तो हुँदैछ भनेर बुझाउनको लागि एउटा भवन अनि अर्को सवारीमा जुन जडान गरिएको कुरा हुन्छ त्यसलाई के भन्छ? फिसाङबेल हैन। ल पक्कै पनि बुझ्नुभयो है। र यो पनि हिजै आएको कुरा हो है, एकदम सजिलो छ, बुककै कुरा हो, एक दुईवटा मिनिङहरू यताउता हुने हो हैन। यसलाई पनि एकदम ध्यान दिएर हेर्नु होला है, यो बुकको कुरा हो तर एक्जाममा पनि सोधेको कुरा हो, बुकको कुरा मात्रै होइन, हिजो सोधेको कुरा हो कि। ल छिमुनुल थुङ्नोक भनेको औँठा छाप दर्ता के, फिङ्गर प्रिन्ट, औँठा छाप दर्ता। औँठा छाप दर्तालाई के भन्दो रहेछ? छिमुन थुङ्नोक अथवा छिमुनुल थुङ्नोक भन्छ कि, औँठा छाप दर्ता भन्छ है। छिमुनुल थुङ्नोक भनेको औँठा छाप दर्ता। अनि दुईमा थोङ्यक भनेको छ नि है, थोङ्यक भनेको दोभाषी। यो औँठा छाप दर्ता भन्नाले तपाईँ बायोमेट्रिक गर्नुहुन्छ नि बुहारकोमा गएर, त्यही नै हो कि हैन। आफ्नो औँठाको अथवा तपाईँको औँलाको छापहरू लिनुलाई के भन्छ अथवा बायोमेट्रिक गर्नुलाई के भन्छ? छिमुनुल थुङ्नोक भन्छ अथवा छिमुन थुङ्नोक भन्छ कि। अनि यो दुईमा थोङ्यक भनेको छ, यो थोङ्यक भनेको चाहिँ दोभाषे भन्ने हुन्छ है। भाषालाई यताउता गर्नेलाई हामी के भन्छौँ? दोभाषे भन्छौँ है। अनि यो कहिलेकाहीँ यो थोङ्यकको सिमिलरमा के आउँछ भने यो थोङ्यक है, अनि त्यसै गरेर फन्यक अनि हेसक, यो सबै नै दोभाषे हो। यसको बारेमा के फरक छ अहिले म भनिहाल्छु। यो सबैको अर्थ के रहेछ? दोभाषे। सिमिलरमा चाहिँ यी तिनटै कुरा मिल्छ है। कहिलेकाहीँ हेसक भन्छ, कहिलेकाहीँ फन्यक भन्छ, कहिलेकाहीँ थोङ्यक भन्छ। यो तिनटैको अर्थ के रहेछ? दोभाषे भन्ने भयो। अब यहाँनिर कुरा बुझौँ, एउटा एउटाको कुरा बुझौँ हैन, बुझौँ, कुरा बुझौँ। यो थोङ्यक खादा भनौँ भने दोभाषे गर्नु, थोङ्यक खादा दोभाषे गर्नु, दोभाषे गर्नु। दुईजना मान्छे हैन अलग अलग जुन भाषा प्रयोग गर्छन् त्यो मान्छे बीच अर्थ लाग्ने गरी के गरेर बोलेर, बोलेर हैन, जुन बोलेर दोभाषे गर्छ भने त्यसलाई थोङ्य खादा भन्छ। अनि त्यो बोलेर दोभाषे गर्ने मान्छे हुन्छ नि त्यसलाई चाहिँ के भन्छ? थोङ्यक्सा।
खिगे मेसिनमा थेदा भनेको छुवाउनु, सोन्देदा हातले छुनु हैन, थेदा भनेको के रहेछ? छुनु। अनि थेनुन खसुल छुने कुरालाई मारान्दा भनिन्छ हैन। यो बायोमेट्रिक अथवा छिमुन थुङ्नो बायोमेट्रिक अथवा औँठा छाप दर्ता चाहिँ किन गर्ने भन्दाखेरि त्यो ठ्याक्कै तपाईँले 53 को फिनखानमा गएर हेर्नु, त्यही कुरा हो यो, हो कि होइन? 53 को ठ्याक्कै त्यो के भन्छ फिनखानमा गएर हेर्नुहोस् त, फिनखान तिनीहरू छ क्या यो कुरा। यो औँठा छाप दर्ता भनेको चाहिँ उयो दर्ता कार्ड बनाउने बेलामा अथवा अन्य कुनै काम गर्ने बेला, जस्तै एक्जाम दिने बेलामा हाम्रो फाइनल एक्जाममा के गर्छ, पहिले ग्वार्कोमा लगेर बायोमेट्रिक गराउँछ है। ग्वार्कोमा बायोमेट्रिक गरिसकेपछि भित्र हलमा छिर्ने बेलामा पनि तपाईँको औँठा छाप मिल्नु पऱ्यो कि परेन होइन? कतिको त मिल्दैन, हात पुस्दै हा गर्दै लाउँदै हुन्छ नि के। भनिसकेपछि तपाईँ हो कि होइन भनेर कन्फर्म गर्नको लागि चाहिँ जुन मेसिनमा लगेर छुवाउँछ त्यो कुरालाई के भन्छ? छिमुन थुङ्नो बायोमेट्रिक औँठा छाप दर्ता भन्छ कि, फिङ्गर प्रिन्ट भनेको कि है। अनि यो थोङ्यक दोभाषी भइहाल्यो, यगवान पासपोर्ट, अनि यो भइगयो होइन टोकन। ल अब यहाँबाट तपाईँले चाहिँ के बुझ्नुपर्छ भने यो अब कहिलेकाहीँ पासपोर्टको अघि पनि सोधेको छ होइन, यहाँबाट चाहिँ तपाईँले अझ बढी सिक्ने कुरा चाहिँ राम्रो हुन्छ है। ल भनिसकेपछि अब यहाँ यगवान पासपोर्ट भनेको छ होइन, यसको पनि अघि भनेर नहाँस्ने है, फेरि सोधेको छ आएको बेला थाहा हुन्छ। ल पासपोर्टको अघि कसरी आउँछ भने थारुन नारारुल अन्य देशमा अथवा फरक देशमा यहेङ्गिना फरक देशको भ्रमण भने कि फरक देशको भ्रमण इना अथवा इरानुन सारामै काम गर्ने मान्छेको सिनबुन भनेको परिचय है, सिनबुन इना परिचय अथवा कुच्चगुल नेसनालिटी अथवा राष्ट्रियता, राष्ट्रियता है, राष्ट्रियतालाई छुङम्याङ हागो, छुङम्याङ हादा भनेको प्रमाणीकरण गर्नु, प्रमाणित गर्नु के, छुङम्याङ हागो प्रमाणित गरेर फोहोरुल सुरक्षा, फोहोरुल सुरक्षाको मात्ता जिम्मा लिनु अनि मात्किँदा जिम्मा लगाउनु के, अनि मात्किनु जिम्मा लगाउने एउटा के हो? मुन्स, मुन्स र सरी भनेको के हो? कागजात, डकुमेन्ट के है, एउटा के रहेछ? कागजात अथवा डकुमेन्ट, कागजात। मुन्सरुल मारन्दा कागजातलाई भनिन्छ। यो पासपोर्ट भनेको चाहिँ के रहेछ? अन्य देशमा चाहियो, इन्डियामा चाहिँ चाहिएन। इन्डियामा पनि चाहिन्छ, यसो त्यो बोर्डर छिर्दा चाहिन्छ नि होइन। कुनै पनि देशमा तपाईँ भ्रमण जान चाहनुभयो भने है, त्यति बेला चाहिँ के गर्छ भने काम गर्ने मानिसको यो एउटा परिचय हो, सिनमुन हो कि। अनि यसले तपाईँको राष्ट्रियतालाई, तपाईँको नाम के हो, तपाईँ कहाँ जन्मेको, तपाईँ कुन देशको हो होइन, यो सबै कुरा राष्ट्रियता, नेसनालिटी के खुब्छ। राष्ट्रियतालाई के गर्छ एउटा प्रमाणित गरेर, त्यति मात्र होइन होइन, विदेशमा त पासपोर्ट भएन भने त के हुन्छ, सुरक्षा हुँदैन नि त तपाईँको। तर पासपोर्ट छ भने चाहिँ त्यो पासपोर्टले चाहिँ के गर्छ, फोहोर मात्किनुन भन्छ कि मेन कुरा त्यहाँ सुरक्षाको के गर्ने, जिम्मा लिने है। फोहोर सुरक्षाको मात्ता जिम्मा लिनु, मात्किँदा जिम्मा लगाउनु, सुरक्षाको जिम्मा लगाउने मुन्सरुल मारान्दा कागजातलाई भनिन्छ। अनि कोरियाको मेन फाइदा चाहिँ के छ भने तपाईँको पासपोर्ट चाहिँ तपाईँ नै बोक्न पाउनुहुन्छ कि, अरू देशमा चाहिँ कसले साउजी कहाँ कसले लगिदिन्छ, तर कोरियामा चाहिँ तपाईँको पासपोर्ट तपाईँले नै बोकेर हिँड्ने हो कि, साउजीले लाँदैन। त्यति चाहिँ फाइदै छ है कोरियामा पनि। थारुन नारा रुल अन्य देशको यहेङ्गिना भ्रमण अथवा इरानुन सारामे काम गर्ने मानिसको सेनमुनिना परिचय अथवा उच्चकुल छुम्याङागो राष्ट्रियतालाई प्रमाणित गरेर फोहोरुल मात्किनुन सुरक्षाको जिम्मा लिने मुन्स अथवा सरियु कागजात डकुमेन्टलाई मारन्दा भनिन्छ है। अनि यो फनुफ्यो भनेको छ, यिनीहरूको पनि सोधेको है, यो पहिले सोधेका कुराहरू हुन् होइन। फनुफ्यो भयो, सुसुरियो भयो होइन, सेवा शुल्कको शुद्ध अघि आएको छ कि मैले अघि 53 लेसन निजम बस्ने भनेर आउनु त सर्च गर्नु त आइहाल्छ कि। फनुफ्यो भनेको टोकन। ल कसरी आउँछ भने यसको अघि चाहिँ मन्ज ओन पहिले आएको सुन्छ, हिजो अस्ति आएको होइन, यसको सिमिलर सुन्छको सिमिलर के हो, छारिए, क्रम अर्डर के, क्रम है। सुन्छ भने के रहेछ, छारिए, 2-3 दिन भयो आएको सोधेको। मन्ज पहिले ओन आएको सुन्छ देरो क्रम अनुसार, नाउन प्लस देरो भनेको के हो, अनुसार, क्रम अनुसार अम्मुरुल भनेको कामलाई खोल्सुइत्तरोग देख्न सक्ने गरी पोबाया हानुन छोमी। यति कुरा बुझ्नु पऱ्यो कि मेन गरेर। पोबाया हानुन भनेको थुत्नै पर्ने, तान्नै पर्ने हो नि त। पोप्ता भनेको त के हो, थुत्नु तान्नु भन्ने हुन्छ नि त।
अनि पोबाया हानुन थुत्नै पर्ने छोङिरुल मारान्दा कागजलाई भनिन्छ अरे। यो टोकन भनेको चाहिँ के रहेछ, पहिले आएको क्रम अथवा लाइन अनुसार के है, लाइन अनुसार अथवा क्रम अनुसार देख्न सक्ने गरी थुत्नु पर्ने कागज रहेछ कि। जस्तै म ब्याङ्कमा गएँ पैसा झिक्न भने म चाहिँ अलिकति छिटो पुगेँ, मेरो साथी चाहिँ मभन्दा अलिकति ढिलो आयो ब्याङ्कमा पैसा झिक्न भने म पहिले गएको छु भने त टोकन मैले तानेको हुन्छु, भनेपछि टोकन तानिसकेपछि त मेरो काम पहिले हुनु पर्यो नि त हैन, त्यो लाइन मिलाउनको लागि त हो हैन। जस्तै अर्को दोस्रो मान्छे आएर होइन म अगाडि गर्छु भन्न पाइएन नि त, टोकन थुतिसकेपछि त तपाईँको काम पहिले हुन्छ, क्रम अनुसार हुन्छ हैन। त्यस्तो गर्नको लागि चाहिँ तपाईँले थुत्नै पर्ने कागज हुन्छ, त्यसलाई के भन्छ फनुकु हैन। त मलाई भन्दा तपाईँहरूलाई बढी थाहा छ यस्ता कुराहरू। ल पहिले यहाँका मिनिङहरू चाहिँ बुझ्ने एक्जामको लागि चाहिँ। मन्जौन पहिले आएको सुनसदेरो लाइन अथवा क्रम अनुसार अमुरुल कामलाई फलसितरो देख्न सक्ने गरी पोबा हानुन थुत्नै पर्ने छोङिरुल मारान्दा कागजातलाई भनिन्छ है। ल अनि यो थोङ्यक भनेको छ, यो तिनटै सिमिलर हुन्छ हेर्नुहोस् त। यो थोङ्यक पनि दोभाषे, अनि फन्यक पनि दोभाषे, हेसक पनि के हो दोभाषे है। यो तिनटै सिमिलर चाहिँ हो, तिनटै के हो फिसुल, तर अलिकति फरक के छ सरर मात्रै भन्दैछु, तपाईँहरूले लेख्ने है त्यहाँ। हान अनरो एक भाषामा थोइन मारुल भएको कुरालाई एउटा भाषामा भएको कुरालाई थारुन अनरो अर्को भाषामा फाकुव परिवर्तन गरी छन्दारानुन भनेको पुर्याउने, डेलिभरी गर्ने पनि हुन्छ नि कहिलेकाहीँ, छन्दारानुन पुर्याउने खसुल कुराको तुथाम्निदा अर्थ दिन्छ अरे। एउटा भाषामा भएको कुरालाई अर्को भाषामा चेन्ज गरेर के, चेन्ज गरेर पुर्याउने भनेको यताउता गर्ने बोलेरै है, छन्दारादा भनेको पुर्याउनु है, लगिदिनु भन्ने हुन्छ कि। पुर्याउने खसुल कुरालाई तुथाम्निदा अर्थ दिन्छ। दुईजना मान्छे छन्, अब एउटा कोरियन छ एउटा नेपाली छ, तर अब उसलाई दुईजना बिच कुराकानी गराइदिने क्रियाकलाप के बोलेर है खासी हो। र फेरि हेर्नु त, हान अनरो एक भाषामा थोइन भएको मारुल कुरालाई थारुन अनरो अर्को भाषामा फाकुवा चेन्ज गरी अथवा परिवर्तन गरी हैन, फाकुदा खेवानादा भनेको साट्नु हो नि त, एउटा भाषाको कुरा अर्को भाषामा साटेर चेन्ज गरेर के गर्ने पुर्याउने, छन्दारान पुर्याउने भनेको यताउता भनिदिने के, भनिदिने कुराको तुथाम्निदा अर्थ दिन्छ। र अनि अर्को यो फन्यक भनेको पनि दोभाषे नै हो हैन, तर यो कस्तो दोभाषे भन्दाखेरि खुल्लो थोइन भनेको हरफमा भएको, हरफ भनेको त लेखेको हुन्छ नि त हरफ त, खुल्लो थोइन हरफमा भएको नेमुल विषयलाई थारुन अनरो एक अर्को भाषामा छगस लेखेर ओम्गिनुन सार्ने खसिम्निदा कुरा हो। एउटा भाषामा जुन हरफ भएको कुरा भन्नाले जस्तै सर यो मैले चाइनिज लेखेँ क्या, ल मानौँ चाइनिज चाहिँ होइन है, अनि यो लेखेको कुरा छ, यो हरफ छ, यसलाई मैले नेपालीमा सर लेखेँ क्या हैन। एउटा भाषामा भएको कुरालाई लेखेर उल्था गर्छु, ट्रान्सलेट गर्छु भने त्यसलाई के भन्छ फन्यक भन्छ। त्यसरी बुझ्नु पऱ्यो है। ल खुल्लो थोइन हरफमा भएको नेङ्गुल विषयलाई थारुन अनरो एक भाषामा छगस लेखेर ओम्गिनुन खत है ओसार्ने कुरा, ट्रान्सलेट गर्ने कुरा भनेको। अनि हेसक भनेको चाहिँ एक आपसमा जुन हरफ अथवा भाषा होइन सबै कुरा बुझेर अर्थ लाग्ने गरी है समाधान हुने गरी व्याख्या गर्ने कुरा के। खुरिना हरफ अथवा हेर्नु त, हरफ अथवा मारुल भाषालाई फोगो हेरेर, हरफ अथवा कुरा भाषालाई हेरेर खु उइमिरुल इहे हागो त्यसको अर्थ बुझेर के, खु उइमिरुल त्यसको अर्थ इहे हागो बुझेर पुरस भनेको समाधान गरेर सल्म्याङ हानुन खत व्याख्या गर्ने कुरा। एकदम डिटेलमा हेर्ने, त्यसको जुन भाषा त्यसका हरफहरू हेर्ने अनि एकदम बुझेर समाधान हुने गरी व्याख्या गर्छ भने त्यसलाई के भन्छ हेसक। हेर्नु त, खुरिना हरफ अथवा मारुल फोगो कुरालाई हेरेर अथवा भाषालाई हेरेर कु उइमिरुल त्यसको अर्थलाई इहे आधा भनेको बुझ्नु अनि इहे हागो बुझेर हैन। अनि फुल्दा भने के हेसो आधा होइन त, हेसो आधा, हेग्य राधा, फुल्दा, हेग्य राधा, अनि त्यसै गरेर फुल्दा खोल्नु समाधान गर्नु के, खोल्नु समाधान गर्नु भन्ने हुन्छ नि त। अनि खोलेर अथवा समाधान गरेर सल्म्याङ आनन्द खसुल व्याख्या गर्ने कुराको तुथाम्निदा अर्थ दिन्छ है। ल नेपालीमै बुझे पनि भइहाल्यो, कहिलेकाहीँ अवे डिफ्रेन्स आउन सक्छ, त्यति बेला चाहिन्छ कि। अनि यहाँ अघि मैले त्यो छिमुन थुङ्नक भने नि है, छिमुन थुङ्नोक भन्नु र छिमुन इन्सिक भन्नु एउटै हो है। यो एक्जाममा सोधेको भएर चाहिँ मैले तपाईँलाई यस्तो डिटेलमा पढाएको। छिमुन इन्सिक भन्यो भने पनि यो के हो? बायोमेट्रिक औँठा छाप भन्ने नै हो। ल हेर्नु त, सारामे मानिसको सोने इन्नुन हातमा भएको थुकथुखान भनेको विशेष, हातमा भएको विशेष छिमुनुल औँठा छापलाई खिगिएना मेसिन अथवा छाङछिए भनेको उपकरणमा, उपकरणमा है, छाङछिए उपकरणमा थे अ टच गराई छुवाई है, टच गराएर अथवा छुवाएर फोनिन आफूलाई वागिनुल हानुन चेक जाँच गर्ने। फोनिन भनेको आफू अनि आफूलाई वागिनुल हानुन चेक जाँच गर्ने फाङबब इम्य तरिका हो भने है, फाङबब इम्य तरिका हो भने छुरो प्राय फोआन, फोआन भनेको सुरक्षा, सुरक्षा इना अथवा इप्चुमुल इन्जुमुल उइए भनेको प्रमाणीकरण, प्रमाणीकरण भन्छ कि है। इन्जुमुल उइए प्रमाणीकरणको लागि साङ थेनुन खसुल मारान्दा प्रयोग गरिने कुरालाई भनिन्छ अरे के। अब पक्कै पनि यो अब बिगार्नु हुन्न होला। यो सारामी मानिसको सोने नुन हातमा भएको थुखान सिमुनुल खिगे विशेष जुन औँठा छापलाई मेसिन अथवा छाङछिए थिय उपकरणमा टच गराई फोनिन वागिनुल हानुन आफूलाई चेक जाँच गर्ने फाङबब इम्य तरिका हो भने छुरो प्राय फोआनिना सुरक्षा अथवा इप्चुमुल भनेको प्रमाणीकरण, इप्चुङ पनि भन्छ इन्जुङ पनि भन्छ, यो लेखिदिन्छ है, इप्चुङ इन्जुङ हैन, इप्चुङ सरी भनेर पढ्नु पनि है। अनि छुङम्यङ, छुङम्यङ है यो। अनि त्यसै गरेर छुङबिङ, छुङबिङ प्रमाणित अथवा प्रमाणीकरण, प्रमाणित भन्ने पनि भयो है। भनिसकेपछि यो इन्जुङ भनेको के रहेछ? प्रमाणित। इन्जुङ यो प्रमाणितको लागि साङ हानुन खसुल मारान्दा प्रयोग गरिने कुरालाई भनिन्छ कि, बुझ्यो होला हो नि हैन। ल अर्कोमा जाउँ न त। अनि यसको अघि पनि सोधिसकेको अब यो है, हैन यस्तो यो के भनेको छ? एकमा भनेको छ साङ्सा, साङ्सा है, साङ्सा भनेको उच्च कर्मचारीलाई के भन्छ? साङ्सा, साङ्सा भयो। त्यस्तै गरेर हजुर के चाहिँ
क्लास।
त्यहाँ कुरा भिडियो बनाउँदैछु म, फेरि रोक्न मिल्दैन बिचमा, कुरा गर्दैन नि।
ग्रामर क्लास नि बिहान।
बिहानको भनेको हाम्रो 8 बजे छ, 8 बजे आउनु भन्दै नि, सर भिडियो बनाउँदै हुन्छ भनिदिनु ल।
तिनजना। 8 बजेको।
यो साङ्सा होइन, त्यस्तै गरेर उइसाराम, उइसाराम भनेको पनि के हो? सिनियर हो नि त है। अनि साङ्गुप्चा पनि भन्छ है, साङ्गुप्चा है, यो चाहिँ सिनियर अथवा ठुलो मान्छेलाई के भन्छ? साङ्सा, उइसाराम, साङ्गुप्चा, यो चाहिँ सिनियर के, सिनियर। यो पनि हिजो आएको अघिलाई लिएर आएको है मैले, सिनियर। अनि त्यसै गरेर हुबे भन्यो भने यसको सिमिलर चाहिँ हागुप्चा, हागुप्चा होइन। अनि त्यसै गरेर आरेसाराम, आरे भनेको तलको, साराम भनेको मान्छे हो नि त होइन, आरेसाराम भन्ने हुन्छ। अनि त्यसै गरेर अर्को के हुने भयो? फिस, सहायक के, फिस, फिस भनेको त सहयोग गर्ने हो होइन। फिस भनौँ भने चाहिँ विभाग, फिस भन्यो भने चाहिँ सानो मान्छे जुनियर, जुनियर मान्छेलाई चाहिँ के भन्छ? फिस है, जुनर भयो, जुनियर है, जुनियर, जुनियर है। ल के रहेछ? हुबे, हागुप्चा, आरेसाराम, फिस भनेको जुनियर, आफूभन्दा पदमा सानो भएको, अनि आफूभन्दा पदमा ठुलो भएको व्यक्तिलाई चाहिँ साङ्सा, उइसाराम, साङ्गुप्चा पनि भन्छ कि है, यो चाहिँ सिनियर भयो। अनि खल्लिजा भनेको खल्ली आधा व्यवस्थापक गर्नु, जाले के जनाए व्यक्ति, व्यवस्थापक अथवा व्यवस्थापन गर्ने व्यक्तिलाई के भन्छ? खल्लिजा। अनि मोक्सु भनेको मोक्चे इरुल हानुन साराम, मोक्चे इरुल हानुन साराम है, मोक्चे इरुल हानुन साराम। काठको काम गर्ने मान्छेलाई अथवा के भनिन्छ? सिकर्मी। मोक्सु भनेको के रहेछ? सिकर्मी है। मोक्चे इरुल हानुन साराम भन्नु पर्यो, काठको काम गर्ने व्यक्ति। ल भनिसकेपछि अब माथि पढ्नु त, छोजिक भनेको समूह, सङ्गठित पनि भन्छ अथवा समूह पढ्दा भइहाल्यो है। छोजिक समूह ने एस भित्रबाट छासिने आफ्नो शिक्षक भनेको पद, छासिने भनेको आफ्नो है, छासिने आफ्नो छिकछेक बोधा पद भन्दा छिकछेक छिक उही हैन, त्यस्तै गरेर छिक्को छि उही मात्रै पनि हुन्छ कि छि उही, अनि त्यसै गरेर छिक्को, यो सबै याद गर्नुहोस् त। हेर्नु त यहाँ के आयो अहिले छिक छेक भन्ने आयो नि त पद है। छोजिक नेस समूहभित्रमा अथवा सङ्गठनभित्रमा छासिने आफ्नो छिकछेक बोधा पद भन्दा है, पद भन्दा नोफुन उच्च छिगुए भनेको यो पनि के हो? पद हो नि त। यो पनि छिकछेक पनि पद, छिगुई पनि के भयो? पद भयो कि। उच्च पदमा इन्नुन भएको सारामुरो मान्छेको रूपमा सुरो प्राय अम्मु छिसी वा छिसी भनेको के निर्देशन हैन, यो गर्नुहोस्, यति बजे यो गर्नुहोस्, आएपछि यो चेक गरिदिनुहोस्, निर्देश गर्ने के। अम्मु कामको छिसी वा निर्देश र ख्वाल्ली भनेको रेखदेख व्यवस्थापन है, ख्वाल्ली व्यवस्थापन अथवा रेखदेखको ख्यलजङ्गुल नेरिम्य निर्णय दिन्छ भने, ख्यलजङ्गुल नेरिदा भनेको निर्णय दिनु है, ख्यलजङ खानदान भनेको निर्णय हो नि त। अनि ख्यलजङ्गुल नेरिम्य निर्णय दिन्छ भने हिमिना टिम अथवा फुस भनेको चाहिँ विभाग, डिपार्ट भन्ने हुन्छ नि, डिपार्ट अथवा विभागलाई के भन्छ? फुस भन्छ। फिस चाहिँ सहायक, फुस चाहिँ विभाग के। अनि फुसै विभागको मुख्य थालजङ्गुल उद्देश्यको यो थालसङ भनेको चाहिँ पुरा गर्ने के, उद्देश्य पुरा गर्ने। छिगिम छा भनेको छिगिम भनेको छेगिम भनेको जिम्मेवारी है। अनि छेगिम छिनुन जिम्मेवारी लिएको यखारुल भनेको भूमिकालाई माथुन जिम्मा लिएको सारामिमिता मान्छे हो। ल फेरि यसलाई सर हेर्नुहोस् त, पक्कै पनि बुझिहाल्नु होला। छुट्याउने केले हो? आफ्नो पदभन्दा उच्च पद भएको मान्छे के हो यो? सांसा होइन त, हैन। मेन कुरा चाहिँ त्यही हो, अरू चाहिँ मिनिङको लागि मात्रै भयो क्या, हैन। छासिने शिक्षक बोधा नफुन छिगुए इनुन सारा, आफ्नो पदभन्दा चाहिँ उच्च पदमा भएको मान्छेलाई नै के भन्ने हो? सिनियर भन्ने होइन त। यो सिकर्मी भएन, फालिजा भएन, हैन। अब हुबे भनेपछि त आफ्नो पदभन्दा सानो भएकोलाई पो हुबे भन्ने त, हारेस साराम भन्ने त, हैन। ल छोजिक नेस समूहभित्रमा छासिने आफ्नो शिक्षक बोधा पदभन्दा नोफुन छिगुए इनुन उच्च पदमा भएको सारामुरो मान्छेको रूपमा छुरो प्राय अम्मु छिसिवा कामको निर्देशन र ख्वाली रेखदेख अनि ख्यालजमुल निर्णयलाई नेरिम्य लिन्छ भने अथवा निर्णय गर्छ भने थिमिना टिम अथवा फुसै मुख्य डिपार्ट अथवा विभागको लक्ष्यको थालसमुल पुरा गर्नको लागि छेगिम भनेको जिम्मेवारी छिनुन लिएको, जिम्मेवारी लिएको यखारुल भूमिकालाई माथुन जिम्मा लिने सारामिमिता मान्छे हो। यो चाहिँ के हो? सिनियर सांसा। र अब अरूको औ आयो भने कसरी आउँछ सर र हेरौँ है। आरएस साराम भनेको के हो? जुनियर। अघि मैले मिनिङ लेख्थेँ नि, आरएस साराम भनेको जुनियर। नाइना उमेर अथवा छिउई पद, छिउई भनेको के रहेछ? पद। उमेर अथवा पद ख्यङमी अनुभवले छक्ता भनेको सानो हुनु, थोरै हुनु नि त है। अनि छक्कना थोरै भएको, सानो भएको। अनि नाजुन सारामुल है, सानो मानिसलाई होचो भन्नाले अब अलिकति पदमा सानो भएको भन्न खोजेको कि नाजुन सारामुल सानो मानिसलाई खाराखिम्य जनाउँछ भने छासिन बोधा आफूभन्दा आरे इन्नुन मुनि भएको, अन्डरमा भएको, मुनि भएको सारामुल मानिसको तुथाम्निदा अर्थ दिन्छ है। यो साङसाको चाहिँ हिजै आएको हो हैन, यिनीहरूको पनि आउन सक्छ, अलिकति ख्याल गर्ने। अनि यो खालिजाको सी बिल्डिङमा पनि आएको हैन, त्यो कुराहरू ख्याल गर्ने है तपाईँले। आरे साराम जुनियर है अथवा सानो मान्छे, नाइना उमेर अथवा छिउई पद ख्यङमी छकना अनुभव थोरै भएको कि हैन, उसको अनुभव थोरै भएको, पदले पनि सानो भएको, उमेरले सानो भएको है, छकना थोरै भएको अथवा नाजुन सारामुल सानो मानिसलाई खारी खिम्य जनाउँछ भने छासिनबोधा आरे इनुन आफूभन्दा तल्लो स्टेपमा रहेको अथवा मुनि रहेको सारामुल मानिसको तुथाम्निदा अर्थ दिन्छ अरे है। अनि खल्लिजा भनेको रेखदेख अथवा व्यवस्थापकलाई के भन्छ? खल्लिजा। त्यसको अगाडि चाहिँ के आउँछ हेर्नु त, इरुल छाल थोइगे काममा राम्रो गरी, काम राम्रो हुने गरी थोप्ता भनेको सहयोग गर्नु अनि थोपको सहयोग गरेर है। इरुल काम छाल थोइगे राम्रो हुने गरी थोपको सहयोग गरेर सारामदुलिना मानिसहरू अथवा सिसरुल सेवा सुविधाको, मानिसहरू अथवा सेवा सुविधाको ख्वाली हानुन सारामुल मारान्दा रेखदेख गर्ने अथवा व्यवस्थापन गर्ने मान्छेलाई भनिन्छ। हेर्नु त फेरि, काम राम्रोसँग हुने गरी थोपको सहयोग गरेर सारामदुलिना मानिस अथवा सिसरुल सेवा सुविधाको ख्वाली हानुन रेखदेख गर्ने सारामुल माराम्निदा मानिसलाई भनिन्छ है। सिसल सल्वी र खिनुङ भनेको के हो? सुविधा है। सिसल सल्वी अनि खिनुङ है। ल अब चाहिँ हामी लङ क्वेसनमा आइपुग्यौँ है। यो लङ क्वेसन हेर्नुहोस् त, यसको बारेमा हामी बुझ्छौँ। पहिले त के बुझौँ भने यो हाङ्गुलको बारेमा थोरै बुझ्नु पर्दा चाहिँ हाङ्गुल भनेको चाहिँ यो कोरियन लिपि हो हैन। कोरियन लिपि चाहिँ सेजोङ थेवाङले बनाएको हो। कहिले बनाएको भन्दाखेरि 1443मा। यहाँनिर पिक्चरमा पनि देख्न सक्नुहुन्छ। यसलाई म यता साइडमा राख्थेँ, हेर्नुहोस् त। उहाँ जुन कोरियन भाषा बनाउने चाहिँ उहाँ के भन्छ, सेजोङ थेवाङ भन्छ कि, सेजोङ थेवाङ है। अनि यो सेजोङ थेवाङ हाम्रो यो कोरियन भाषा बनाउने राजालाई चाहिँ यो कोरियाको 10,000को नोट छ नि, अलिकति ठुलो हेर्नुहोस् त, 10,000को नोटमा पनि के गरेको छ, सेजोङ थेवाङ अथवा कोरियन भाषा बनाउने जुन राजाको चित्र पनि 10,000 कोरियाको 10,000को नोटमा राखेको छ भनेर बुझ्नुहोस्। अनि कोरियन भाषा बनाउने राजाको नाम के रहेछ, सेजोङ थेवाङ है। सेजोङ थेवाङको चित्र पक्कै पनि देखिहाल्नुभयो। पहिले चाहिँ कोरियनहरूले हान्जा चाइनिज भाषा प्रयोग गर्थ्यो, तर चाइनिज भाषा चाहिँ अब कोरियनलाई प्रयोग गर्न अलिकति गाह्रो भएर चाहिँ सन् 1443 सालमा राजा the great अथवा सेजोङ थेवाङ भन्ने राजा, जहाँ पिक्चरमा देख्नु भएको छ, उहाँले चाहिँ नयाँ वर्णमाला विकास गर्नुभयो जसलाई हाङ्गुल भनिन्छ है। त्यसकै बारेमा एक्जाममा आएको रहेछ, त्यही भएर मैले तपाईँलाई यहाँ एक्सप्लेन गर्न चाहेँ है त। ल, उहाँ चाहिँ हाङ्गुल बनाउने है, कोरियन भाषा बनाउने। ल, माथि के भनेको छ, हाङ्गुरुन कोरियन लिपि चाहिँ है, कोरियन लिपि चाहिँ हाङ्गुगे कोरियाको खुल्जा हिमिदा वर्णमाला हो। खुल्जा भनेको के रहेछ, वर्णमाला। कोरियाको खुल्जा हिमिदा अथवा खुल्चा हिमिदा वर्णमाला हो। खुछने त्योभन्दा अघि भन्नाले त्यो वर्णमाला बन्नुभन्दा अघि अथवा हाङ्गुल कोरियन भाषा बन्नुभन्दा अघि भनेको हो नि त। खुछने त्योभन्दा अघि चाहिँ हान्जा भनेको चिनिया भाषा, चाइनिज भाषालाई के भन्छ, हान्जा, चिनिया भाषा। संसारमा सबैभन्दा बढी बोलिने भाषा हो कि चाइनिज भाषा है। चिनिया भाषा अथवा हान्जारुल चाइनिज भाषा साङ हेचिमान प्रयोग गरे तापनि हुन्छ कि, साङ हादा भनेको के हो, प्रयोग गर्नु हो नि त। साङ हेचिमान प्रयोग गरे तापनि फेक्सङ दुरुन भनेको मानिस, मान्छे है। फेक्सङ भनेको के रहेछ, मान्छे। फेक्सङ दुरुन मानिसहरूलाई फेउगिगा, भिएसटी प्लस गी भनेको न, फेउगिगा सिक्न अर्यवसुम्निदा गाह्रो भयो अरे के। के भनेको छ भने हाङ्गुरुन हाङ्गुल भनेको चाहिँ के रहेछ, हाङ्गुगे कोरियाको खुल्जा इमिदा वर्णमाला भनेको अक्षर, कोरियाको अक्षर अथवा वर्णमाला हो अरे हाङ्गुल भनेको चाहिँ। अनि खुछनेनुन त्योभन्दा अघि भनेको जुन हाङ्गुल हुनुभन्दा अघि चाहिँ हान्जारुल साङ हेचिमान चाइनिज भाषा प्रयोग गरे तापनि है। पहिले पहिले चाहिँ कोरियामा कोरियन भाषा नहुनुभन्दा अगाडि चाइनिज भाषा अध्ययन गरिन्थेछ, चाइनिज भाषा बोलिन्थेछ, त्यो भन्न खोजेको है। प्रयोग गरिए तापनि फेक्सङदुरुन मानिसहरूलाई फेउगिगा सिक्न अर्यवसुम्निदा गाह्रो भयो। खुरेछ त्यसैले छन् साबेक सासी साम्यने, त्यसैले 1443 सालमा सेजोङ थेवाङुन राजा द ग्रेटले अथवा सेजोङ थेवाङ भन्ने राजाले, जहाँ यहाँ पिक्चर देख्नुहुन्छ, उहाँको नामै के हो, सेजोङ थेवाङ हो कि। यहाँ वाङ भनेको तपाईँले के बुझ्नु पर्यो, राजा भन्ने बुझ्नु पर्यो है। कहिलेकाहीँ पिक्चरमा आउँछ, पिक्चरमा भने चाहिँ मिनिङ आउँछ होइन। अनि वाङमी भन्यो भने चाहिँ के भयो, रानी। वाङबी वाङमी भन्यो भने चाहिँ के भयो, रानी भन्ने बुझ्यो कि। अनि चाहिँ यो कोरियन भाषा बनाउने राजा चाहिँ उहाँको नाम चाहिँ के रहेछ, सेजोङ थेवाङ है। सेजोङ थेवाङ राजा द ग्रेटले फेक्सङदुल्दो मानिसहरूले पनि स्विपके सजिलो गरी साङ हाल्सु इत्तोरो प्रयोग गर्न सक्ने गरी से खुल्जारुल नयाँ वर्णमाला अथवा अक्षर मान्दो र सुन्निदा बनाउनु भयो है। नयाँ अक्षर अथवा वर्णमाला बनाउनु भयो। अनि यो सेजोङ थेवाङले जुन कोरियन भाषा बनाइसकेपछि त्यो कुनै पनि आविष्कार गरेको कुराको त नाम दिइन्छ नि त होइन। भनिसकेपछि त्यो नाम चाहिँ के दिनुभएछ, खुरीको र अनि खु गर्छुन् त्यो कुरालाई हुमिन जमुमी रागो हाम्निदा, हुमिन जमुम यी रागो हाम्निदा हुमिन जमुम भनेर भनिन्छ अरे। जुन नयाँ भाषा बनाउनु भयो अरे सेजोङ थेवाङले, अनि त्यो कुरालाई चाहिँ हुमिनजङ भनेर भन्ने अरे के, हुमिनजङ है। अनि हुमिनजङुम भनेको चाहिँ के हो हेरौँ त, हुमिनजङुम हुमिनजङ चाहिँ फेक्सङुल भनेको मानिसलाई खारुछिदा भनेको सिकाउनु हो नि त। अनि खारुछिगी उइहान सिकाउनको लागि, खारुछिदा सिकाउनु, खारुछिगी उइहान सिकाउनको लागि फारुन भनेको सही, फारुदा भनेको एउटा दल्नु भन्ने पनि हुन्छ, एउटा सही मिल्नु, सही हुनु, करेक्ट हुनुलाई पनि के भन्छ फारुदा है। अनि फारुन सोरी रानुन सही अर्थ भन्ने तुसिम्निदा अर्थ हो। छौमेनुन जीवनमै पहिलोपटक अथवा पहिलो पटक चाहिँ मोधु टोटल इसिप फाल्जा भनेको 28 अक्षर है। जाले के जनाउँछ अक्षर, 28 अक्षर। इसिप साझा 28 अक्षर इच्छिमान भए तापनि छिगुन अहिले चाहिँ छाउम भनेको त्यो गणधर, गणधर चाहिँ कतिवटा हुन्छ? 14वटा हुन्छ। अनि त्यो 5वटा गरेर 5वटा चाहिँ ग ग मिलेर क हैन, the the मिलेर त भनेर बेसिकमा पढ्नु भएन, 5वटा चाहिँ त्यो जोडिएर बनेको हो नि त। खास छाउम अथवा के भन्छ गणधर चाहिँ कतिवटा हो? 14वटा मात्रै हो कि है। छाउम अथवा छाउम कन्सोनेन्ट अथवा गणधर चाहिँ कति? सिपसाजा 14वटा। अनि मोउम आया अय चाहिँ अथवा यसलाई के भन्छ मोउमलाई भवेल है, अथवा आया अय उयो त्यो के के थियो नि त्यो भनेर बुझ्दा भइहाल्यो कि। भवेल चाहिँ कतिवटा रहेछ? सिपजार हो, 10वटाको रूपमा कतिवटा रहेछ अक्षर? इसिप साजामान 24 अक्षर मात्र अथवा 24वटा मात्र नामाई सुनिदा बाँकी छन् अरे कि हैन। पहिले चाहिँ 28वटा थियो अरे, अहिले चाहिँ छाउम भनेको गणधर कन्सोनेन्ट चाहिँ 14वटा अथवा 14 अक्षर, अनि मोम भनेको भवेल चाहिँ 10 अक्षर अथवा 10वटा गरेर टोटल चाहिँ कतिवटा छन् अरे? 24 अक्षर अथवा 24वटा छन् अरे के यो कोरियन भाषामा, हैन र? फेरि म त्यसलाई है, ल ध्यान दिएर हेर्नुहोस् है, तपाईँलाई पनि यही कुरा पर्न सक्छ। हाङ्गुरुन हाङ्गुल चाहिँ कोरियन लिपि चाहिँ हाङ्गुगे खुल्चा इम्निदा कोरियाको वर्णमाला अथवा अक्षर हो। खुछनिनुन त्योभन्दा अघि चाहिँ हान्जारुल छाङ हेचिमान कोरियन भाषा परे गरे तापनि फेक्सङदुरुन मानिसहरूलाई फेउगिगा सिक्न अर्यवसुन्निदा गाह्रो हुन्थ्यो अरे अथवा गाह्रो भएको थियो। कुरेसो त्यसैले 1443 न्यने सालमा सेजोङ थेवाङ राजा द ग्रेटले है, राजा द ग्रेटले फेक्सङदुल्दो मानिसहरू अथवा मानिसहरू मान्छेहरूले स्विपके सजिलो गरी साङ हाल्सुइत्तरो प्रयोग गर्न सक्ने गरी से खुल्चारुल मान्दुर सुन्निदा नयाँ अक्षर अथवा वर्णमाला बनाउनु भयो। खुरीको रहने खुगसुन त्यो कुरालाई हुमिन्जङुमी रागो हाम्निदा हुमिन्जङुम भनेर भनिन्छ। हुमिन्जङुमुन हुमिन्जङ चाहिँ फेक्सङुल खारुछिगी उयान मानिसहरूलाई सिकाउनको लागि फारुन सोरी रानु सही प्रोनाउन्सिएसन अथवा सही आवाज भन्ने तुसिम्निदा अर्थ हो। छौमेनुन पहिलो पटक चाहिँ मोदु टोटल 24 अक्षर इच्चिमान भए तापनि छिकुमुन अहिले चाहिँ छाउम कन्सोनेन्ट गणद्वारा चाहिँ 14वटा अथवा 14 अक्षर, मोमुन भवेल चाहिँ 10 अक्षर अथवा 10वटाको रूपमा इसिप साजामान 24 अक्षर अथवा 24 कन्सोनेन्ट भवेल मिलेर है 24 अक्षर मात्र नाम्दा भनेको बाँकी हुनु अनि नामै सुनिँदा बाँकी छन् अरे कि। भनिसकेपछि एकमा हेर्नु त, हाङ्गुरेनुन कोरियन लिपिमा मोममान, मोम भनेको के हो? कन्सोनेन्ट सरी है भवेल, मोममान भवेल मात्र अथवा आया अय ओयो भन्ने थियो नि भवेल मात्र इसिप सागे सुनिँदा 24वटा छन् अरे हो त, होइन नि यो त मोम र छाउम जोडेर पो कतिवटा 24वटा हो नि। भनिसकेपछि अब दुईमा जाउँ, हुमिन्जङमुन, हुमिन्जङ भनेको चाहिँ इहे आधा भनेको बुझ्नु अनि इहे हागीका बुझ्न अर्यव सुनिँदा अथवा अर्यव सुनिँदा गाह्रो हुन्छ अरे हो, होइन नि त। हुमिन्जङ भनेको हाङ्गुलको नाम हो, कोरियन भाषाको नाम हो। यो त के हुन्छ मानिसहरूलाई सिक्न सजिलो हुने अनि सही उच्चारण अथवा यसको सही प्रोनाउन्सिएसन हुने भन्ने अर्थ हो नि त, भनेपछि भएन है। अनि तिनमा भन्छ सेजोङ थेवाङुन राजा द ग्रेटले, यो थे भनेको ठुलो वाङ भनेको राजा के, सेजोङ थेवाङुन राजा द ग्रेटले से खुल्चारुल नयाँ वर्णमाला फाल्म्याङ आयसुमिदा, फाल्म्याङ हादा भनेको आविष्कार गर्नु के, आविष्कार गर्नु है, गर्नु भनेपछि सेजोङ थेवाङुन राजा द ग्रेटले से खुल्चारुल नयाँ वर्णमाला फाल्म्याङ आयसुमिदा आविष्कार गर्नुभयो अरे हो, हो नि त होइन। किनभने राजा द ग्रेटले चाहिँ के गर्नुभयो, नयाँ अक्षर बनाउनु भयो कि, चाइनिज भाषा बोल्न गाह्रो भएर, हान्जा बोल्न गाह्रो भएर कि। भनेपछि एन्सर कति रहेछ? 3 नम्बर। अनि साबरमा हुन्छ यो जुन आजभोलि हाङ्गुगे कोरियाको खुल्चानुन वर्णमालालाई चाहिँ हान्जा इरागो हामीदा हान्जा भनेर भनिन्छ अरे। कोरियाको जुन वर्णमालालाई त हान्जा होइन के भनिन्छ, हाङ्गुल पो भनिन्छ त, होइन र। ल भनिसकेपछि अब हामी अर्को नम्बरमा जाउँ न त है। अर्को नम्बरमा जानुभन्दा पनि मैले यो सरर भनिदिन्छु किनभने माथि पढिसकेको छ, केही कुराहरू एक्स्ट्रा कुरा पो छन् कि यहाँ हेरौँ ल। हाङ्गुल कोरियन लिपि भइहाल्यो। ल हाङ्गुरुन कोरियन लिपि चाहिँ हाङ्गुगे कोरियाको खुल्चा इम्निदा, खुल्चा इम्निदा अथवा खुल्चा इम्निदा वर्णमाला हो। 1443 न्यने 1443 सालमा छोसन सिधे, छोसनको पालामा, छोसनको युग अथवा पाला के, जस्तै नेपालमा मल्ल वंश, लिच्छवी वंश, किराँत वंश भने जस्तै कोरियामा लामो समयसम्म शासन गरेको होइन, त्यो छोसन राजाको पालामा चाहिँ धेरै कुरा विकास भएको छ कि होइन। जति पनि आउट क्वेसनहरू पढ्यौँ होइन, त्यसमा प्रायः कसको नाम आएको छ? छोसनको होइन। छोसनको पाला एउटा जुन मल्ल वंशहरू भने जस्तै हो। छोसनको पालामा सेजोङ थेवाङी राजा द ग्रेटले फाल्म्याङ हेत्ता आविष्कार गरेका थिए। फाल्म्याङ हाता भने के रहेछ? आविष्कार गर्नु, इन के भन्छ इङ्ग्लिस बिर्सेँ मैले, आविष्कार गर्नु है, आविष्कार गरे अरे। 1443मा चाहिँ छोसन राजाको पालामा सेजोङ थेवाङ भन्ने राजाले चाहिँ के गरे अरे? फाल्म्याङ हेत्ता आविष्कार गरे अरे हैन। अनि त्यसै भएर खुछनेनुन त्योभन्दा अघि चाहिँ हान्जारुल चाइनिज भाषालाई साङ हेचिमान प्रयोग गरिए तापनि, त्योभन्दा अघि चाहिँ चाइनिज भाषालाई प्रयोग गरिए तापनि फेक्सङ भनेको के रहेछ अघि मान्छे भनिनँ मैले, फेक्सङदुरुन मानिसहरूलाई फेउगीका सिक्न अर्यावत्ता गाह्रो थियो अरे। त्योभन्दा अघि चाहिँ हान्जा प्रयोग गर्थ्यो अरे, त्यो चाहिँ मान्छेलाई सिक्न एकदम गाह्रो थियो अरे के। खुरेस त्यसैले सेजोङ थेवाङुन राजा द ग्रेटले फेक्सङदुल्दो मानिसहरूले पनि स्विपके सजिलो गरी सायङ हाल्सु इत्तरो प्रयोग गर्न सक्ने गरी से खुल्चारुल मान्दुरत्ता नयाँ जुन खुल्चा भनेको वर्णमाला अथवा अक्षर बनायो अरे के हे। खुरेस त्यसैले सेजोङ थेवाङ राजा द ग्रेटले फेक्सङदुल्दो मानिसहरूले पनि स्विपके सजिलो गरी सायङ हाल्सु इत्तरो प्रयोग गर्न सक्ने गरी से खुल्चारुल नयाँ वर्णमाला मान्दुरत्ता बनाए। त्यो जुन बनाएको वर्णमालालाई चाहिँ के भनिन्छ? खुरिगो खुगजुन र अनि त्यो कुरालाई हुमिनजङमी रागो फुल्यत्ता, हुमिनजङुम भनेर इरागो भनेर फुल्यत्ता भनेको बोलाइयो अरे है, फुल्यत्ता बोलाइयो। हुमिनजङुमुन, हुमिनजङुम भनेको चाहिँ के रहेछ? फेक्सङुल मानिसलाई खारुछिकी उहान सिकाउनको लागि फारुन सोरी रानुन राम्रो अथवा सही उच्चारण भन्ने अथवा सही आवाज भन्ने तुसिनिदा अर्थ हो। छौमेनुन पहिलो पटक चाहिँ मधु टोटल 28वटा अक्षर यचिमान भए तापनि छिगुमुन अहिले चाहिँ छाउन चाहिँ 14वटा, कन्सोनेन्ट चाहिँ 14वटा, मोम भवेल चाहिँ 10वटाको रूपमा 14वटा 24वटा मात्र नामाइत्ता भनेको बाँकी छन् अरे। अनि छाउमुन छाउन चाहिँ सारामै मानिसको फाल्सङ, यो फाल्सङ भनेको अङ्ग हो कि शारीरिक अङ्ग भन्नुहुन्छ कि। फाल्सङ खिगवानुल फोन्तास भनेको शरीरका अङ्गहरूलाई डिजाइन गरेर, फोन्तास भनेको के रहेछ? डिजाइन गरेर है, जस्तै शरीरका अङ्गहरूलाई हेरेर चाहिँ के गरिएको अरे यो अक्षर बनाइएको अरे। शरीरका अङ्गलाई सिन्से हुनुपर्ने, ठिकै छ, फाल्सङ भन्दा नि बुझिहालिन्छ है। शरीरका अङ्गलाई फोन्तास डिजाइन गरेर अथवा हेरेर मान्दुरत्ता बनाइएको थियो अरे। अनि मोम भनेको भयल, भयल चाहिँ हानुल भनेको आकाश, ताङ जमिन, अनि सारामै मानिसको मोयाङ आकृतिलाई फोन्तास डिजाइन गरेर है, डिजाइन गरेर फोन्तास डिजाइन गरेर किबोन मोमुल हैन, आधारभूत मोम भनेको भवेललाई है, आधारभूत भवेललाई मान्दुरत्ता बनाइएको थियो अरे। हैन तपाईँले पढ्नुभयो नि यो जिरो यस्तो यस्तो धर्काले, यो जिरोले चाहिँ पृथ्वी स्वर्ग हैन, हानुल भनेको आकाश स्वर्ग जस्तै त जनायो हैन। अनि यो ठाडो धर्कोले चाहिँ मान्छेलाई जनाउँछ, तेस्रो धर्कोले चाहिँ केलाई जनाउँछ? ताङ जमिनलाई भनेर पढ्नु भएन बेसिकमा, यही कुरा भने कि हैन। त्यो जुन मोममा भएको जिरो अनि यो ठाडो धर्को तेस्रो धर्कोले चाहिँ एउटा हानुल आकाश, ताङ जमिन, अनि सारामै मान्छेको मोयाङल आकृतिलाई फोन्तास भनेको डिजाइन गरेर किबोन मोमुल आधारभूत मोम अथवा जुन भवेल चाहिँ मान्दुरत्ता बनाइएको थियो अरे। अनि यो चाहिँ एकदम के छ, यो भाषा चाहिँ कोरियन भाषा चाहिँ एक खालको वैज्ञानिक छ क्या है। वाकजक इगो, वाकजक भनेको वैज्ञानिक है, वैज्ञानिक भन्नु पर्यो कि वाकजक इगो वैज्ञानिक र फोक्साङ जगिन भनेको मौलिक अथवा परम्परागत पुरानो टाइपको के है, मौलिक अथवा सिर्जनात्मक पनि भन्छ है, सिर्जनात्मक भने पनि भयो, मौलिक भने पनि भयो। फोक्छाङ जगिन मौलिक अथवा सिर्जनात्मक हाङ्गुरुल है, कोरियन लिपि अथवा कोरियन भाषालाई हाङ्गुगिन दुल्दो कोरियनहरूले पनि सिक्के सजिलो गरी फेउलसित्ता सिक्न सक्छन् अरे, फेउलसित्ता सिक्न सक्छन्। ल पक्कै पनि बुझ्नुभयो। अब हामी अर्को नम्बरतिर लागौँ। यो हाम्रो लास्ट क्वेसन हो हैन। ल यसको बारेमा हेरौँ। यहाँनिर चाहिँ हेमाजी भनेको छ हैन, यसको बारेमा म छुट्टै भिडियो पनि बनाउँछु, तपाईँहरूले अलिकति यहाँ याद पनि गर्नु होला है। यहाँनिर हेमाजी भनेर आउँछ, हेमाजी हैन। अनि त्यसो गरेर हेदोजी पनि भन्छ के, हेदोजी। यसलाई उच्चारण चाहिँ के गर्नु पर्यो भन्नु त, हेदोदी होइन नि, फेरि हेदोजी भन्नु पर्यो। भाषीमा द आए लगत्तै इ आउँछ भने त्यो दलाई उता जोडेर के पढ्ने, जीको उच्चारण गर्ने हो नि त है। हेमाजी र हेदोजी भन्यो भने चाहिँ सूर्य के भन्छ, अस्त होइन, सूर्योदय क्या, सूर्य उदाउने भनेको के। कहिलेकाहीँ त्यो इन्सुल पनि आउँछ है, तर त्यो इन्सुल चाहिँ खासै युज भएको पाइएको छैन, र पनि याद गर्ने।
यो दुईटा आयो भने चाहिँ सूर्योदय, सूर्योदय है भनेको सूर्य उस्ताउने। नर्मली बुझ्दाखेरि हेगा तुदा भनेको के हो? सूर्य उदाउनु, हेगा तुनुन खत है। यो सूर्य उदाउने कुरालाई नै के भन्छ? हेमाजी, हेदोजी अनि इल्छुल भन्छ कि हैन। हाम्रो लाग्ने भनेको यो इलामको श्री अन्तमा हुँदैन, त्यहाँ मान्छे कति जान्छन् सूर्य उदाएको हेर्न। कोरियामा पनि हेआन भन्ने ठाउँ छ, हेआन क्षेत्रमा चाहिँ मान्छे जान्छन् कि यो सूर्य उदाएको हेर्न जान्छन् हैन। त्यसरी बुझ्नु पर्यो क्या। अनि फेरि त्यो अर्को चाहिँ हेनमीको बारेमा चाहिँ ल्याएको छैन, तर पनि मिनिङ याद गर्नुभयो भने अलिकति मिनिङले पनि भइहाल्छ कि। हेनमी भनौँ भने चाहिँ सूर्य अस्त कि, नम्दा भनेको त कट्नु मर्नु अस्ताउनु जस्तो भयो नि त। हेनमी अनि इलमोल भन्छ है, इलमोल यो चाहिँ हेगा छिनुन खत सूर्य अस्त। यति दुईटा कुरा बुझ्यो भने पनि एक्जाममा मिलाउन सकिहालिन्छ कि। यो मिनिङ मात्रै घोक्नुभयो भने नि अरू मिनिङ त सजिलो मिनिङ हालिदिने त हो हैन। सूर्य अस्त यो चाहिँ के रहेछ? हेगा छिदा भनेको सूर्य अस्ताउनु, हेगा छिनुन खत सूर्य अस्ताउने कुरा, बुझ्यो। हेनमी अनि इलमोल भनेको सूर्य अस्त, यो चाहिँ सूर्य अस्ताउने कुरा। हेनमी छुक्चे भन्ने पनि हुन्छ, सूर्य अस्ताएको हेर्ने पर्व भन्ने पनि हुन्छ। अनि कोरियामा हेमाजी, हेदोजी अथवा इल्छुल भन्यो भने सूर्योदय, सूर्योदय भन्नाले हेगा तुनुन खत सूर्य उदाउने कुरा भयो कि हैन। अनि यो हेमाजी छुक्चे, हेदोजी छुक्चे भन्छ कि, यसको बारेमा पनि एक्जाममा आएको अरे भन्ने सुनेको यो चाहिँ मैले हैन, फिक्स आएको भन्ने चाहिँ थाहा छैन मलाई। तपाईँहरूकै कमेन्ट अनुसार चाहिँ मैले देखिहालेँ अनि बनाइदिइहालेको है हैन, किनभने बुझेरै गएको राम्रो हो। ल यसको बारेमा पनि सायद आएको होला है, पहिलेको एक्जाममा चाहिँ आएको हो हैन, हिजै चाहिँ आयो आएन मलाई थाहा भएन। जस अगाडिको जुन सेकेन्ड सिफ्ट हुँदै चाहिँ सोधेकै हो क्या यो। ल यो कुरा बुझेँ, यो मिनिङ सार्ने त हेमाजी, हेदोजी, इल्छुल सूर्योदय, सूर्योदय भनेको हेगा तुनुन खत सूर्य उदाउने कुरा। हेनमी र इलमोल भन्यो भने सूर्य अस्त, हेगा छिनुन खत, हेगा छिदा भनेको सूर्य अस्त हो के। ल हेमाजी भनेको के रहेछ? सूर्योदय। हेमाजी छुक्चेनुन, हेमाजी छुक्चे चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ छुक्चेरो परम्परागत पर्वको रूपमा सेहे नयाँ वर्षको छत पहिलो हेदोजिरुल सूर्योदयलाई छुखानु। हेदोजीको सिङ्गुलर के हो? हेमाजी हो नि त, मिलाएर पढ्नु पर्यो के। हेदोजिरुल सूर्य अस्तलाई के अरे सूर्य उदय अथवा सूर्योदयलाई छुखानु बधाइदिने हेङसाइमिदा पर्व हो अरे के। यो हेमाजी भनेको, हेमाजी छुक्चे भनेको चाहिँ के रहेछ हेरौँ त। हेमाजी छुक्चेनुन हेमाजी छुक्चे चाहिँ हाङ्गुके कोरियाको छन्थोङ छुक्चेरो परम्परागत पर्वको रूपमा सेहे नयाँ वर्षको छत पहिलो हेदोजिरुल सूर्योदयलाई, नयाँ वर्षमा उदाउने पहिलो सूर्य हैन अथवा नयाँ वर्षमा उदाउने छत पहिलो हेदोजिरुल सूर्योदयलाई अथवा सूर्य अस्ताउ के अरे उदाउने कुरा है, हेदोजिरुल सूर्य उदाउने कुरा अथवा सूर्योदयलाई छुखानु बधाइदिने हिंसा पर्व हो अरे कि। सूर्य उदयको कुरा हैन, नयाँ वर्षको पहिलो दिनमा जुन सूर्य उदयको कुरालाई बधाइदिने कुरालाई नै के भनिन्छ अरे? हेमाजी अथवा हेदोजी भनिन्छ अरे कि। अनि 일반적으로 साधारणतया अथवा सामान्य रूपमा सारामदुरुन मानिसहरू हेआन छियगेस, हेआन छियगमा, हेआन भनेको चाहिँ एउटा त्यो हाम्रो श्री अन्तु छ नि है, श्री अन्तु जस्तै ठाउँलाई चाहिँ के भन्छ? हेआन भन्छ, जहाँबाट चाहिँ के गर्न सकिन्छ? सूर्य उदयको हेर्न सकिन्छ कि। सक्यो कि क्या हो? ठिक छ, देखिएन है, यहाँ सेभ गरे जस्तो लाग्थ्यो, नुपर्ने त। ए यहाँनिर हेर्नुहोस् त, यो ठाउँ हो कि यो जुन यस्तो समय हुन्छ होइन, जुन सूर्य उदाएको हुन्छ, यो समयमा चाहिँ मान्छेहरू के गर्छन्, त्यो ठाउँमा सूर्य उदाएको कुरा हेर्न जान्छन्, जसलाई चाहिँ हामी के भन्छौँ? हेमाजी अथवा हेदोजी छुक्चे भन्छौँ कि होइन। यो हाम्रो जुन श्री अन्तुमा मानिसहरू त्यो सूर्य उदाएको हेर्न जान्छन्, त्यसै गरेर मानिसहरू चाहिँ कहाँ जान्छन् कोरियामा चाहिँ? यो ठाउँ हेर्नु त, यो ठाउँ चाहिँ कहाँ हो? हे के भन्छ हेआन भन्ने ठाउँ हो कि। यो हेआन भन्ने ठाउँमा चाहिँ सूर्योदय हुन्छ, त्यही सूर्य उदाएको हेर्न चाहिँ उनीहरू हेआन छियक है, हेआन छियक भन्ने ठाउँमा जान्छन् कि। त्यहाँ गएर उनीहरूले सूर्य उदाएको कुरालाई हेर्ने, अवलोकन गर्ने, अनि त्यसै गरेर एक आपसमा शुभकामना आदान प्रदान गर्ने होइन, परम्परागत खेल, कन्सर्ट, खानाहरू खाने विविध कार्यक्रम गर्छन् कि।
यो ह्यान छियक भनेको चाहिँ के रहेछ? सूर्य उदाउने ठाउँ हैन, श्रीअन्तु, श्रीअन्तु डाँडा इलाम। ल यति बुझे भइहाल्यो है, धेर पनि नबुझौँ हैन, धेर बुझे पनि नराम्रो हुन्छ फेरि, धेर बुझे नै होइन कि। ल बुझिहाल्नु भयो है, त्यो ह्यान भनेको ठाउँ रहेछ है। 일반적으로 साधारणतया 사람들은 मानिसहरू हेयान छियगिना हेयान क्षेत्र, अघि देख्नुभयो नि, हेयान क्षेत्र अथवा साने पहाडमा मोय भेला भई हेदोजिरुल सूर्योदय अथवा सूर्य उदयको, हेदोजिरुल सूर्योदय अथवा सूर्य उदयको कुरालाई खामसाङ हागो भनेको अवलोकन गरेर, खामसाङ हादा भनेको अवलोकन गर्नु, फाल्ला मादा होइन, त्यसै गरेर के भन्छ खामसाङ हादा भनेको अवलोकन गर्नु भन्ने हुन्छ है, खुग्याङ हादा पनि अवलोकन गर्नु होइन। खामसाङ आगो अवलोकन गरेर हे उनुल फिल्म भनेको शुभकामना दिँदै, हे उनुल फिल्दा भनेको शुभकामना दिनु के, अनि हे उनुल फिल्म शुभकामना दिँदै छमथोङ खोङ्यन परम्परागत कन्सर्ट, नोरी खेल अनि छियक उम्सिगुल क्षेत्रका खाना, गाउँका लोकल खानाहरू हुन्छन् नि, छियक उम्सिगुल क्षेत्रका खानामा छुल्किनुन रमाउने दुङादी थायाङहान विभिन्न प्रकारका मुनुवा हल्दोङुल हामीदा है सांस्कृतिक क्रियाकलाप गर्छन् अरे है। यो जुन हेयान क्षेत्र अथवा पहाडमा भेला हुन्छन् अरे, अनि हेदोजिरुल खामसाङ आगो भनेको सूर्य उदयको हैन अथवा सूर्योदयको कुरालाई अवलोकन गर्दै हे उनुल फिल्म्या भनेको शुभकामना दिनुलाई हे उनुल फिल्दा भन्छ कि। अनि हे उनुल फिल्म्या शुभकामना दिँदै छमथोङ खोङ्यन परम्परागत कन्सर्ट, नोरी खेल अनि छियक उम्सिगुल सुल्किनुन क्षेत्रका अथवा त्यहाँ वरिपरि भएका खानामा रमाउँदै खाँदै भनेको के रमाउँदै दुङ आदि थायाङहान मुनुवाहरू विभिन्न संस्कृतिको वाल्दुङुल हामीदा क्रियाकलाप गर्छन् अरे कि, वाल्दुङुल हामीदा क्रियाकलाप गर्छन्। सेहे नयाँ वर्षको सिजाक भनेको सुरुको उइमाङ भनेको आशा, इच्छा आशालाई के भन्छ उइमाङ भन्छ कि है। सोवन उइमाङ भनेको के हो? आशा भन्ने हुन्छ है, सोवनको सिमिलर हो यो है। उइमाङ आशा खुरीको रहने थागा उनुन नजिकै आउने अथवा नजिकै आउने हे ए थ्यान वर्षको बारेमा फन्यङ्गुल भनेको समृद्धि है, फन्यङ्गुल समृद्धिलाई फ्योगी हानुन अङ्कित गर्ने अथवा दर्शाउने छुल्गाउन रमाइलो हेङसा इम्निदा पर्व हो भने कि है। ल अब एकमा हेर्ने त खाक छियगे प्रत्येक क्षेत्रमा खाम्य गयो भने अथवा खाम्य जान्छन् भने थायाङहान विभिन्न प्रकारका मुनुवा हल्दोङुल है सांस्कृतिक क्रियाकलापमा छुल्किल सित्ता अथवा छुल्किम्निदा रमाइन्छ अरे हो। प्रत्येक क्षेत्रमा त होइन नि, खाक छियक भनेको छ त विशेष गरेर त्यो ह्यान छियक र पहाडमा के है, त्यही भएर यो मिलेन। सारामदुरी मानिसहरू हेनमी, हेनमी भनेको अघि मैले के भने सूर्य अस्त हेगा छिनुन खत है, मानिसहरू चाहिँ हेनमीरुल सुखानुन हेङसाइमनिदा, यो माथिको हरफ चाहिँ मानिसहरू सूर्य अस्ताएको कुरा अथवा सूर्य अस्तको बधाई दिने पर्व हो अरे हो त भएन। सानै मोय पहाडमा भेला भई सानगुवा पहाड र हेगा छिनुन ख्यङसिरुल सूर्य अस्ताएको कुरा, हेगा छिदा भनेको सूर्य अस्ताउने, यसको फान्देमाल चाहिँ तुदा, हेगा तुदा, हेगा तुदा है। अनि के भन्छ भने पहाडमा भेला भई पहाड र हेगा छिनुन सूर्य अस्ताएको ख्यङसिरुल दृश्यको खामसाङ हाम्निदा अवलोकन गरिन्छ अरे हो। सूर्य अस्ताएको हो त होइन नि, यहाँ त हेगा छिदा भने हेगा तुदा भनेको भए चाहिँ मिल्थ्यो है। भनेपछि एन्सर पक्कै पनि 4 नम्बर भयो। हेगा तुनुन खसिल सूर्य उदाउने कुरालाई फोम्यान्स हेर्दै हेङ उनुल फिनुन शुभकामना दिने हेङसा हेम्निदा पर्व, हेङउनुल फिनुन शुभकामना दिने हेङसा हेम्निदा पर्व हो है। ल म एक दिन यो हेनमी र हेदोजी दुइटैको बारेमा बनाएर ल्याइदिउँला, त्यो केही छैन। यो पनि हिजै नै भर्खरै आएको यो कुरा हो, यसमा नझुकिने है। यो जुन के छ उसुल नल्ता भन्ने छ नि, यसको चाहिँ मैले यहाँ माथि लेख्नै बिर्सेछु, यो तपाईँले फान्देमालमा आएको क्या, यो फान्देमाल। ल यसको फान्देमाल के हुन्छ हेर्नु त, ओसुल नल्ता भनेको कपडा सुकाउनु होइन, नल्ता भनेको सुकाउनु भनिसकेपछि यसको फान्देमाल चाहिँ के रहेछ ओसुल खत्ता, एक्जाममा आएको है यो। ओसुल नल्ता कपडा सुकाउनु, ओसुल खत्ता कपडा उठाउनु। अनि ओसुल पाल्दा भनेको कपडा धुनु, पाल्दा, त्यस्तै गरेर पाल्लेरुल हादा, पाल्लेरुल हादा, अनि त्यस्तै गरेर सेच्छा खादा, ओ सरी है, सेच्छा भनेको चाहिँ गाडी धुनु, सेथा खादा, सेथाकी भनेको वासिङ मेसिन हो नि त, सेथा खादा। यो चाहिँ सबै के हो? लुगा धुनुमा लाग्छ है। पाल्दा, पालेरु लादा, सेथा खादा, लुगा धुनु है। अनि ओसुल खत्ता भनेको कपडा उठाउनु, कहिलेकाहीँ खत्ता हिँड्नु भन्ने हुन्छ। अनि खदयो भनौँ भने चाहिँ कपडा उठाउँछु भन्ने हुन्छ है, तर खरयो भनौँ भने चाहिँ के हुन्छ? हिँड्छु भन्ने हुन्छ है। यो चाहिँ दुईटै खत्ताबाटै आउने हो। खत्ताको एउटा अर्थ कपडा उठाउनु हो, अनि कपडा उठाउँछु भन्नु पर्यो भने फाछिमको दलाई हटाउन पाइँदैन कि, त्यति बेला खदयो हुन्छ। तर खत्ता हिँड्नु पनि हो, अब हिँड्नुबाट हिँड्छु भन्नु पर्यो भने त्यति बेला के हुन्छ? खरयो भन्ने हुन्छ है। अनि ओसुल थारिदा भनेको कपडामा आइरन लगाउनु, स्त्री लगाउनु। थारिदाको सिमिलर अघि मैले के भने थारिम जिरुल हादा, थारिम जिरुल हादा है, थारिदा। अनि त्यसै गरेर थारिम जिरुल हादा भनेको कपडामा आइरन लगाउनु भन्ने भयो के, कपडामा आइरन लगाउनु। अनि ओसुल सुसनादा भनेको मर्मत गर्नु के, सुसनादा, सूर्य आदा, छम्बे आदा हैन। अनि यो सबै मर्मत गर्नु हो। तर कपडा मर्मत गर्नु भनेको के हो? कपडा सिलाउनु, कपडा सिलाउनु है। ओसुल सुसनादा के रहेछ? कपडा के भन्छ? सिलाउनु। कपडा मर्मत भनेको कपडा सिलाउने के। ल भिडियो चाहिँ लामै नै भयो हैन, अलिक छोट्याउन खोज्यो, जहिले यस्तै भइहाल्छ। ल ठिक छ, यहाँबाट तपाईँले केही कुरा बुझ्नुभयो, सिक्नुभयो होला हैन, त्यही ठुलो कुरा हो हैन। टोटल एक्जाममा सोधेका कुराहरू छन्, बुझ्नु भएन भने भिडियोलाई दोहोऱ्याएर पनि हेर्नु होला हैन। अनि के के आएको छ हैन, के को बारेमा बनाउनु पर्छ त्यो पनि कमेन्ट गरिदिनु होला, म त्यही अनुसार भिडियो बनाएर ल्याउनेछु है। ल च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।